दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब र युट्युबमा सदा चाहिँ तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता गणेश फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। विशेष गरी यतिखेर म काठमाडौँमा छु र काठमाडौँमा मसँग प्रत्यक्ष बसेर वान टु वान युकेको बारेमा बुझ्न चाहनुहुन्छ भने काठमाडौँको हाम्रो अफिसमा आउन सक्नुहुन्छ। विशेष गरी पद्मकन्या क्याम्पसको साइडमा रहेको नेपाल ब्याङ्कको एक्सटेन्सन काउन्टरको अपोजिटमा लिलिज कटी रोल भन्ने फास्ट फुड रेस्टुरेन्ट छ, त्यसको सेकेन्ड फ्लोरमा युनिल्याडर कन्सल्टेन्सी छ र मसँग यदि प्रत्यक्ष रूपमा बसेर युकेको बारेमा कुनै पनि जिज्ञासा मेटाउन चाहनुहुन्छ भने स्टुडेन्ट भिजा अथवा डिपेन्डेन्ट भिजामा हामीसँग प्रत्यक्ष रूपमा बसेर कुराकानी गर्न सक्छौँ। यतिखेर काठमाडौँको विभिन्न ठाउँबाट हामीलाई प्रत्यक्ष रूपमा भेटेर काउन्सिलिङ लिइरहनु भएको छ। धेरै विद्यार्थीहरू आइरहनु भएको छ भने विशेष गरी पोखरा र बुटोलबाट पनि विद्यार्थीहरू आइरहनु भएको छ। मेरो बसाइ विशेष गरी काठमाडौँमा केन्द्रित रहने हुनाले कृपया काठमाडौँमै आएर अफिसको लोकेसन हामीले दिइसकेका छौँ, यहाँ आएर वान टु वान काउन्सिलिङमा बस्न सक्नेछौँ। र यतिखेर हामी सेप्टेम्बर इन्टेकको लागि, विशेष गरी युकेको September intake one of the biggest intake हो, जहाँ चाहिँ अन्डर ग्रेजुएटदेखि लिएर मास्टर्सको सबै युनिभर्सिटीमा मेजर कोर्सेसहरू एभाइलेबल हुन्छ। सेप्टेम्बर मिस गर्नुभयो भने अन्डर ग्रेजुएटको हकमा भने तपाईँले नेक्स्ट इयरको सेप्टेम्बर जानुपर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गरी I would highly recommend and request you to apply as early as possible and get it sorted. त्यति भन्न चाहन्छु म फेरि पनि। त्यति भन्दै आजको लागि यो भिडियोबाट म बिदा माग्छु। धन्यवाद। Thank you. Hello, नमस्ते एन्ड welcome everyone. सबैजनालाई फेसबुक र युट्युबमा प्रत्यक्ष रूपमा प्रसारण भइरहेको यो लाइभ युकेको स्टुडेन्ट भिजा सम्बन्धी क्युएनए सेसनमा तपाईँहरू सबैलाई म सर्वप्रथम म गणेश खड्का र
म मानसी अर्याल,
हामी दुईजना नै तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरी यतिखेर प्रत्यक्ष प्रसारण युट्युबबाट भइरहेको छ गणेश खड्काको च्यानलबाट भने फेसबुकमा हामी ओएस नेपालसँग सहकार्यमा ओएस नेपालबाट पनि प्रत्यक्ष रूपमा चाहिँ हामी प्रत्यक्ष प्रसारणमा बसिरहेका छौँ। युकेको स्टुडेन्ट भिजा सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ, कुनै पनि कमेन्टहरू छ भने तपाईँले कमेन्ट सेक्सनमा तपाईँको आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ र तपाईँले प्रत्यक्ष रूपमा पनि कल गर्न सक्नुहुन्छ। यदि तपाईँले नेपालबाट हेरिरहनु भएको छ, नेपालको कुनै ठाउँबाट हेरिरहनु भएको छ र तपाईँ प्रश्न सोध्न चाहनुहुन्छ र तपाईँ केही सोध्न चाहनुहुन्छ प्रत्यक्ष प्रसारणमा भने 9818704046मा तपाईँले डिरेक्टली कल गरेर हामीलाई यतिखेर यो प्रत्यक्ष प्रसारणमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। विभिन्न प्लेटफर्ममा हामी यतिखेर लाइभमा छौँ र करिब 277 जनाले प्रत्यक्ष रूपमा चाहिँ लाइभ हेरिरहनु भएको छ विभिन्न ठाउँबाट, विशेष गरी नेपाल र विदेशबाट पनि यो प्रत्यक्ष प्रसारण चाहिँ यतिखेर हेरिरहनु भएको छ। र यदि तपाईँ भर्खरै मात्रै ट्युन इन भइरहनु भएको छ भने हामी युनिल्याडर कन्सल्टेन्सी काठमाडौँबाट, बागबजारबाट यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। युकेको स्टुडेन्ट भिजा सम्बन्धी कुनै पनि जिज्ञासा छ भने तपाईँले कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। हामीलाई यतिखेर विनोद भण्डारीजीले हेलो दाई, नाइस टु सी you है भन्नुभएको छ। विनोद भाइ, नाइस टु सी you. तपाईँलाई पनि तपाईँको कमेन्ट, तपाईँको इङ्गेजमेन्टको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विभिन्न प्लेटफर्ममा हामी यतिखेर लाइभमा छौँ र केही प्रश्नहरू तपाईँको छ भने चाहिँ हामीलाई राख्न सक्नुहुन्छ। मान्छेजी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही भन्न चाहन्छु, अलिकति इन्गेजमेन्ट बढी भयो भने हामीलाई पनि एन्करेजिङ हुन्छ हजुरको क्वेरिजहरू सल्भ गर्नको लागि। सो बेस्ट अप्सन भनेको चाहिँ हजुरलाई फोन लगाउन नै हुन्छ, जसमा चाहिँ हजुरको वान टु वान हजुरको के छ इस्युजहरू त्यसमा सल्भ गर्न सकिन्छ र कमेन्टहरू चाहिँ घरिघरि स्किप पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ म कल नै गर्नु भनेर एन्करेज गर्छु।
पक्कै पनि यदि प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, केही कुराहरू सोध्न चाहनुहुन्छ भने कमेन्टमा राख्न सक्नुहुन्छ। यहाँ चाहिँ सागर गौतमजीको प्रश्न रहेको छ, सर युनिभर्सिटी कलेज बर्मिङहाममा जब पाउँछ कि नाइँ सर भन्नुभएको छ। युनिभर्सिटी कलेज बर्मिङह्याममा, सो युनिभर्सिटीमा काम पाउँछ कि पाउन्न भन्नुभएको हो कि ओभरअल तपाईँले यो बर्मिङह्याम भन्ने ठाउँमा काम पाउनको लागि चाहिँ के कस्तो सम्भावना छ भन्नुभएको छ, त्यसको अलिकति क्ल्यारिटी दिनुभयो भने सजिलो हुन्थ्यो होला। ओभरअलमा युनिभर्सिटीमा धेरै जसो केसेसमा युनिभर्सिटीमा काम गर्ने प्रोभाबिलिटी चाहिँ हुँदैन, तर बर्मिङह्याम लन्डन पछिको one of the major cities भएको हुनाले चाहिँ बर्मिङह्याम पनि राम्रो सिटीमा गनिन्छ। Do you want to add something?
I think you know it better. अब यो जब पाउने नपाउने कुरामा चाहिँ हजुर त बसिसकेपछि हजुरलाई नै बेसी थाहा हुन्छ होला। बट मैले सुनेअनुसारको कुरामा चाहिँ युनिभर्सिटिजमा पनि जब त पाइन्छ, डेफिनेटली जब पाइन्छ। कस्तो खालको जब भन्ने कुरा गर्नुभयो हजुरले, जसमा पनि अब स्टुडेन्ट एलुमनाईहरूदेखि लिएर स्टुडेन्ट युनियनहरूदेखि लिएर सबैमा चाहिँ हजुर जोइन हुन सक्नुहुन्छ। र अब सिटीको कुरा गर्नुभयो भने Birmingham is a big city, it's a nice city. I hope it's a nice city, I don't know, I have never been there physically. तर सो जब चाहिँ पाइन्छ अहिले चाहिँ। अब युकेमा।
अहिलेको सिनारीमा हेर्ने हो भने बेलायतमा जबको लागि त्यति वरि गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
या या
त्यसै गरी हामीलाई सुशान्त मिश्रजी लन्डनबाट म्यासेज गर्नुभएको छ, दाइ कहिले हो युके आउने भन्नुभएको छ। भाइ युकेमा आइहाल्छु, छिटै छिटै आउँछु, अब छिटै बस्नुपर्छ हामीहरू। त्यसै गरी कुञ्जन गुरुङजीले सर अफर लेटरमा स्कलरसिप नि मेन्सन हुन्छ र भन्नुभएको छ। यस,
हुनसक्छ, नहुन पनि सक्छ। सबै अफर लेटर्समा स्कलरसिप मेन्सन हुन्छ भन्ने छैन। युनिभर्सिटिजहरूमा स्कलरसिप्स कतिपय युनिभर्सिटिजमा सेपरेट सेपरेट एप्लिकेसन हाल्नुपर्ने हुन्छ। स्कलरसिप एप्लिकेसन अब त्यसको रिजल्ट चाहिँ पछि नै आउने गर्छ इमेलमा जेनरली। सो it depends कुन युनिभर्सिटी, कुनै कुनै युनिभर्सिटीले चाहिँ डिस्काउन्ट भनेर लेख्छ भने कुनै युनिभर्सिटीले चाहिँ लेख्दैन।
र यदि तपाईँ
सो कुन युनिभर्सिटी स्पेसिफिकल्ली खुलाइदिनु भयो भने बेटर हुन्छ।
पक्कै पनि। त्यसै गरी हामीलाई प्रश्न सन्देश थापाजीले लेख्नुहुन्छ, what are the latest updates for the September intake? Alright guys, सेप्टेम्बरको लागि लेटेस्ट अपडेट भन्नुपर्दा सेप्टेम्बरको लागि चाहिँ अब धेरै युनिभर्सिटीहरूले आफ्नो कोर्सहरू क्लोज गरिरहेको छ, डिलेहरू भइरहेको छ, धेरै भिजा डिलेजहरू पनि भइरहेको हुँदाखेरि यदि तपाईँको फुल्ली अनकन्डिसनल अफर लेटर छ भने we would highly recommend and request everyone to get your things sorted as soon as possible. I think that's a suggestion. Do you want to add something?
No, अब सेप्टेम्बर इन्टेकको लागि त्यही हो। अब मेजोरिटी जस्तै आज पनि हामीले धेरै जसो युनिभर्सिटीको अफिसरहरू भेटेको थियौँ, त्यसमा के भन्नुभएको छ भने we are going to close our September intake soon भनिराख्नु भएको छ। युनिभर्सिटिजहरूमा एप्लिकेसन एकदमै ह्युज नम्बरमा गएको छ, जसले गर्दा अफर लेटर आउन अथवा इन्टरभ्यू स्लट आउन अथवा हजुरको पेमेन्ट कन्फर्मेसन आउन या कास अप्लाई गर्नुभएको छ भने कास आउनु, यो सबै प्रोसेसहरू अलिकति डिले भइरहेको छ। त्यसको रिजन चाहिँ एक मात्र हो, जुनमा चाहिँ युनिभर्सिटिजहरूमा चाहिँ ह्युज नम्बर अफ एप्लिकेसन गएको छ। सो त्यसले गर्दा if you really want to apply for September intake, even if you do not have IELTS or PTE as of now, त्यो गर्दै गर्नु, प्यारलली चाहिँ कन्डिसनल अफर लेटरको लागि चाहिँ अप्लाई गर्दै गर्नु, किनभने कन्डिसनल अफर लेटरलाई अनकन्डिसनलमा कन्भर्ट गर्न it takes only one week max or approximately one week, but offer letter सुरुमा आउन नै टाइम लाग्छ। सो त्यसले गर्दा चाहिँ एटलिस्ट पनि कन्डिसनल अफर लेटरको लागि चाहिँ प्रोसेस गर्नु भनेर भन्छु।
पक्कै पनि डेफिनेटली if तपाईँहरूको कन्डिसनल अफर लेटरको लागि प्रोसेस गर्न चाहनुहुन्छ भने please feel free to get in touch and then we can process for conditional offer letter. यदि तपाईँ प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, विभिन्न ठाउँबाट हेरिरहनु भएको छ र प्रत्यक्ष प्रसारणमा केही प्रश्नहरू सोध्न चाहनुहुन्छ, केही तपाईँका जिज्ञासाहरू छन् भने 981874704046मा डाइरेक्टली कल गर्न सक्नुहुन्छ। तपाईँले कल गर्नुभयो भने पनि कल हामीले लिनेछौँ। त्यसै गरी तपाईँले कमेन्टमा पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। विभिन्न ठाउँबाट हेरेर कमेन्ट गर्दै हुनुहुन्छ, कहाँबाट हेरेर कमेन्ट गर्दै हुनुहुन्छ, कृपया कमेन्ट सेक्सनमा राखिदिनु होला। तपाईँको केही पनि विद्यार्थी भिजा सम्बन्धी कुनै पनि प्रश्नहरू, बेलायतको विद्यार्थी भिजा सम्बन्धी कुनै पनि प्रश्न छ भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा अथवा कल गर्न सक्नुहुन्छ। युनिल्याडरको प्रस्तुति दिनमा यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। विभिन्न ठाउँबाट तपाईँ कनेक्टेड हुनुभएको छ। माधव राज शर्माजीले नमस्ते भन्नुभएको छ। Good evening मान्छेजी।
Good evening, good evening Madhavji, good evening.
माधवजीको good news आइसकेको छ। That was nice.
Good news I yeah,
And once again तपाईँलाई कङ्ग्रेचुलेसन।
congratulations. Yeah, प्रतिष्ठाजी, सर मेरो अल्स्टर युनिभर्सिटी लन्डन क्याम्पसमा इन्टरभ्यू छ, नडराउनु, डराउनु पर्ने केही पनि छैन।
पढीजी लेख्नु सर, मेरो अल्स्टर लन्डन क्याम्पसमा इन्टरभ्यू छ, डर लागिरहेछ। डराउनु पर्ने केही पनि छैन। माधवजी पास भइसक्नु भएको छ।
Yeah,
माधवजीसँग हामी कन्ट्याक्ट गराउनेछौँ अथवा हामीसँगै बसेर कुराकानी गरौँला। तपाईँलाई प्रिपरेसन गराइ नै रहेका छौँ। So you don't need to worry too much है।
but still Ulster University London campus हो, त्यति सहज हुँदैन। सो हजुरले प्रिपेरेसन गर्ने क्रममा चाहिँ यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। सो त्यसले गर्दा अलिकति बढी हार्ड वर्क चाहिँ चाहिन्छ अल्स्टर युनिभर्सिटीको इन्टरभ्यू प्रिपेरेसनको लागि। सो त्यही अनुसारले टाइम दिनु भनेर भन्छौँ हामी।
डेफिनेटली यदि तपाईँ प्रत्यक्ष रूपमा कल गर्न चाहनुहुन्छ र युकेको स्टुडेन्ट भिजा सम्बन्धी केही पनि जिज्ञासाहरू छन् भने तपाईँले मात्र फोन डायल गर्नुपर्ने हुन्छ 9818704046मा। काठमाडौँ अथवा नेपालको कुनै पनि ठाउँबाट तपाईँहरू हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले कल गरेर हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ। यहाँ चाहिँ अर्को कमेन्टहरू आइरहेको छ। मनिष चौधरीजीले लेख्नुहुन्छ, भिजा फी र इन्सुरेन्स फी चाहिँ कति हो सर भन्नुभएको छ। भन्नुहुन्छ?
भिजा एप्लिकेसन, स्टुडेन्ट भिजा नै भन्नुभयो?
हजुर।
भिजा फी हजुरको approximately 60,000 Nepalese rupees. Approximately किन भनेको छु भने त्यो अब डलरमा क्यालकुलेट गर्दा एक्सचेन्ज रेट माथि तल हुन्छ। आइएचएस, इमिग्रेसन हेल्थ इन्सुरेन्स चाहिँ £470 per year। अब हजुरको कति वर्षको कोर्स हो, कति वर्षको भिजा लाग्छ, त्यो अनुसार चाहिँ मल्टिप्लाई गरेर पे गर्नुपर्ने हुन्छ।
पक्कै पनि। त्यसै गरी प्रश्नको लागि धेरै धेरै धन्यवाद मनिष चौधरीजी। हामीलाई अर्को प्रश्न सोध्नु भएको छ कुञ्जन गुरुङजीले, University of the West of England हो म्याम भन्नुभएको छ।
के थियो उहाँको क्वेसन? अफर लेटरमा स्कलरसिप मेन्सन हुन्छ कि?
डिपेन्ड गर्छ, डिपेन्ड गर्छ। We need to check that in detail.
Scholarships, various forms of scholarships हुन्छ। हजुरले कुन स्कलरसिप अप्लाई गर्नुभएको छ, एकाडेमिक मेरिटको बेसिसमा यदि युनिभर्सिटीले दिन्छ भने अफर लेटरमा डेफिनेटली आउन सक्छ। बट यदि हजुरले सेपरेट एप्लिकेसन गर्नुभएको छ भने हजुरले सेपरेटली नै इन्फर्म गरिदिन्छ युनिभर्सिटीले।
पक्कै पनि। त्यसै गरी अर्को प्रश्न लिन चाहन्छु म। प्रश्न भन्दा पनि कमेन्ट छ श्रेया पाठकजीको। सो पिएसडब्लु बन्द हुन्छ र 2023बाट? नो, यो चाहिँ र्युमर हो। यो हल्लाको पछि नलागौँ होला। केही त्यस्तो भ्यालिडेसन छ भने चाहिँ प्लिज मलाई मेसेज गर्नु होला। यो चाहिँ यो हुनै नसक्ने हल्ला हो। राइट, काकुठी सिंहजीले लेख्नुहुन्छ, नमस्ते सर एन्ड म्याम, मास्टर्सको लागि युके कस्तो छ स्टुडेन्ट्सको लागि सर? डिपेन्डेन्टको कस्तो प्रोसेस छ, कस्ट चाहिँ कति पर्न जान्छ जान्छ
जानको लागि?
ए, जानको लागि अर्निङ कति हुन्छ, त्यसो सबैको बारेमा जानकारी गराइदिनु न भन्नुभएको छ ककौटी सिंहजीले। ककौटीजी, प्रश्नको लागि धेरै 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 धन्यवाद। अब if I pronounce it wrong, please forgive me. सर्वप्रथम तपाईँलाई प्रश्नको लागि कमेन्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मास्टर्समा if you are married, if you got kids, you can easily travel together. मास्टर्समा दुवैजना जान मिल्छ, बच्चासँगै जान पनि मिल्छ। तर मेजोरिटी अफ the केसेसमा हामीले कतिपय केसेसमा चाहिँ सिङ्गल रेकमेन्ड गर्छौँ सुरुमा, अनि त्यसपछि चाहिँ डिपेन्डेन्टको भिजा एप्लाई गर्नु भन्छौँ। ओभरअल प्रोसेसिङको कस्टहरू चाहिँ एकदमै भेरिएन्ट हुन्छ। डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट कस्ट हुने हुनाले चाहिँ बेस लाइनमा बसेर भन्नुपर्दा मिनिमम पनि 15 लाक्सदेखि म्याक्सिमम् 30-35 लाखसम्मको खर्च हुनसक्छ। अब अर्निङको भन्यो भने अर्निङ चाहिँ अब फुल टाइम काम गर्नुभयो भने एभरेजमा 1500 पाउन्ड जस्तो कमाउनुहुन्छ डिपेन्डेन्टले चाहिँ फुल टाइम काम गर्दा। स्टुडेन्टले चाहिँ फुल टाइम काम गर्न मिल्दैन, पार्ट टाइम काम गर्नुपर्ने हुन्छ। पार्ट टाइम काम 20 घन्टा काम गर्दा रफली 700-800 जस्तो, 700-800को जस्तो एभरेजमा पाउन्डमा तपाईँले कमाउनुहुन्छ, जुन भनेको चाहिँ 700 pound, 700-800 pound maybe would be enough for majority of the students to cover their living cost for both, होइन? र डिपेन्डेन्टले काम गरेको पैसा चाहिँ बाँच्छ, जोगिन्छ भन्नु पऱ्यो, होइन? Do you want add something?
No, I think you covered everything, yeah.
Okay, Kakuldiji, if you are in Kathmandu, I'll be leaving soon. म चाहिँ लन्डन फर्किँदैछु भेरी सुन, नेक्स्ट विकतिर म फर्किँदैछु। If you're in Kathmandu, feel free to get in touch. आउनुहोस् अफिसमा, बागबजारमा छौँ हामी, लोकेटेड छौँ। नम्बर डायल गर्न सक्नुहुन्छ 9818704046, कल गरेर लोकेसनको बारेमा ब्रिफली सोध्न सक्नुहुन्छ अनि मसँग पर्सनल्ली, हामीसँग पर्सनल्ली बसेर कुराकानी गर्न सक्नुहुन्छ। अनि युकेको स्टुडेन्ट भिजा सम्बन्धी हामी जानकारी दिनेछौँ तपाईँलाई। Right, we've been getting so many comments here. त्यस्तो केही जिज्ञासा छ भने प्लिज कमेन्टमा राख्नुहोला अथवा हामीलाई डिरेक्टली कल गर्नुहोला। If you wish to call, if you wish to talk, we'll be more than happy to answer your queries. त्यस्तो कोही लागेको हुनसक्छ केही प्रश्नहरू भने डाइरेक्टली फोन घुमाउनुहोस्। साँझको 21 बजेर 23 मिनट गएको छ, तर पनि समयमा तपाईँको फोन उठाउन लागि हामी तत्पर छौँ। 9818704046मा भने तपाईँले कल गर्नु सक्नुहुन्छ। हामीसँग कमेन्टहरू आइरहेको छ। त्यसै गरी हामी अन्जु गुरुङजीको
50% B.Ed, can I apply for MA in UK?
Right, 50% BEd छ भने एमएडमै चाहिँ हेर्नुपर्ने हुन्छ है। But again, with 50% we should be able to apply. Anju Gurungji, IELTS PTE.
IELTS PTE and then gap.
Gap कति छ, आइएल्स पिटिई कति छ, त्यसको आधारमा चाहिँ we can determine whether you will be accepted, whether you are likely to be accepted or not. Generally 50% should be fine. And even if you have gaps, if you can cover it, तपाईँले जेन्युनली कभर गर्न सक्नुहुन्छ, जेन्युनली कभर गर्न सक्नुहुन्छ भने that should be fine है। ग्यापको सवालमा यतिखेर भर्खरै मात्रै ट्युन इन भइसक्नु भएको छ भने, भर्खरै मात्रै हेरिरहनु भएको छ भने, हामी चाहिँ युकेको स्टुडेन्ट भिजा सम्बन्धी अपडेटहरू बारम्बार युट्युब र फेसबुकमा दिने क्रममा यतिखेर हामी कोलाबोरेसनमा छौँ। ओएस नेपाल वर्ल्ड वाइड हामी रूपमा चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको, वर्ल्ड वाइड रूपमा चाहिँ कभर भइरहेको मिडिया च्यानल ओएस नेपालसँग प्रत्यक्ष कोलाबोरेट गरेर हामी ओएस नेपालबाट विश्वभरि तपाईँहरूसँग कनेक्टेड छौँ भने गणेश खड्का भन्ने फेसबुकमा र युट्युबमा गणेश खड्का भनेर तपाईँहरूले सर्च गर्नुभयो, गणेश खड्का स्टडी इन युके भनेर सर्च गर्नुभयो भने हामीले हन्ड्रेड्स अफ भिडियोजहरू बनाएका छौँ। युकेको स्टुडेन्ट भिजा सम्बन्धी जानकारी गर्नको लागि हाम्रो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। धेरै भिडियोहरू सेयर गरेका छौँ, डिपेन्डेन्टसँग बसेका छौँ, स्टुडेन्टसँग बसेका छौँ, ब्याचलर्स पढ्ने स्टुडेन्टसँग बसेका छौँ, मास्टर्स पढ्ने स्टुडेन्टसँग बसेका छौँ र डिफ्रेन्ट पर्सपेक्टिभ अहिलेको करेन्ट सिनारियो, प्रिभियस सिनारियोहरू सबैलाई तपाईँहरूसँग जस्ताको तस्तै ल्याउने प्रयास गरिरहेका छौँ। र यतिखेर भने म कामको सिलसिलामा काठमाडौँमा छु र काठमाडौँमा यदि मलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, बसेर हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, तपाईँ आफ्नो कुनै पनि जिज्ञासा राख्न चाहनुहुन्छ र सेप्टेम्बर इन्टेकको लागि, विशेष गरी युकेको मेजर इन्टेक सेप्टेम्बर इन्टेकको लागि प्रोसेसिङ गर्न चाहनुहुन्छ भने कृपया हामीसँग सम्पर्क गर्नुहोला। श्रेया पाठकजीको कमेन्ट छ, सर मैले युक्लानमा मास्टर्समा एप्लाई गरेको 3 विक्स भइसक्यो, अफर लेटर नै आएन, कति टाइम लाग्न सक्छ भन्नुभएको छ। Sometimes we get it very quick, sometimes within a couple of days, but sometimes things are getting delayed. एभरेजमा
युक्लानमा पनि एप्लिकेसन नम्बर एकदमै ह्युज छ भनेर आज नै भन्नुभयो।
आज हामीसँग कुराकानी भएको थियो। So basically number of applications युक्लानमा पनि धेरै भएको हुनाले चाहिँ
एप्लिकेसन भल्युम चाहिँ एकदमै ह्युज छ, युक्लान मात्रै होइन, majority of the university.
majority of the university, majority of the बेलायतको युनिभर्सिटीहरूमा चाहिँ युनिभर्सिटीहरूमा एप्लिकेसनको भल्युम चाहिँ हाई भएको हुनाले चाहिँ तपाईँहरूको एप्लिकेसन एसेस नहुने, डिले हुने भइरहेको छ। यदि अफर लेटर आइसकेको छ भने म धेरैजनालाई चाहिँ के रेकमेन्ड गर्छु भने please get your things sorted as early as possible and apply. पछि वेट गर्न थाल्नुभयो भने there might be delays and also there is already delay भइसकेको छ। विशेष गरी चाहिँ यो युक्रेनको क्राइसिसले गर्दाखेरि चाहिँ यतिखेर डिलेहरू भइरहेको छ। रसिया र युक्रेनको क्राइसिसले गर्दाखेरि चाहिँ भिजा एप्लिकेसनहरू प्रायोरिटाइज भएको छैन। स्टुडेन्ट भिजा एप्लिकेसन प्रायोरिटाइज नभएको हुनाले चाहिँ यतिखेर डिलेहरू भइसकेको छ। त्यो भएर हामी के रेकमेन्ड गर्छौँ भने try to apply as early as possible and get things sorted होइन, त्यो भन्न चाहन्छु।
Apply, yeah, as early as possible.
श्रेयाजी, if you're in Kathmandu हामीसँग भेट्नुहोस्, बसौँ कुराकानी, अनि त्यसपछि क्ल्यारिटी अलिकति डिटेलमा निकाल्न सकिएला है। If not, we wish you all the best.
Pushpa Lamichhane, Pushpa, Pushpa,
Pushpa, Pushpa माने के हो?
Pushpa.
नयाँ फिल्मको डायलग के हो? पुष्प भाइ, how are you?
How are you, भाइ?
How's your study going on?
Yeah.
के भइरहेको छ? ब्याचलर्सको पढाइ, बेलायतमा पढाइ, काम, सबै कुराको म्यानेजमेन्ट कसरी कसरी चलिरहेको छ?
केला होला।
कृपया यसो कल गर्ने जमर्को गरेर भन्दा पनि हुन्छ।
टाठो छ भाइ, टाठो छ, गर्छ।
भाइ टाठै छ। पुष्प भाइ, thank you so much for the call.
भाइ, thank you so much. I miss you so much. Hope हामी चाँडै नै प्लिज यसरी लाइभमा मात्रै मान्छे गफ भनेर हुँदैन, प्लिज फ्री भएको बेलामा यसो दिदी के छ भनेर टेक्स्ट गर्नु न म ल।
Definitely. Sandesh Thapaji लेख्नुहुन्छ, should I work a daily 18-hour job in cash and No, you shouldn't do that, buddy. Sandesh Thapa, you shouldn't do that. Sabita Balami, hello Dai, hello Sabita बहिनी, के छ खबर? राइट, को लेख्दै हुनुहुन्छ? उहाँ तामाङजी लेख्नुहुन्छ, सर मेरो लागि लगभग प्रोसेस भइसक्यो, युडब्लुए हो मेरो चाहिँ, एकोमोडेसन नेपालबाटै फी पे गर्ने के गर्ने? तपाईँको एकोमोडेसन प्रोसेस सबै कुराहरू भइसकेको छ भने तपाईँको आफ्नो एजेन्सीलाई सोध्ने हो। मेन कुरा चाहिँ कहाँ के गर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यो कुराको क्ल्यारिटी चाहिँ तपाईँले सकेसम्म आफ्नो एजेन्सीबाट निकाल्ने हो। एजेन्सीबाट मिल्दैन भने युनिभर्सिटीसँग सोध्ने हो। हामी थर्ड पार्टीले तपाईँलाई रेकमेन्डेसन गर्दाखेरि कति भायबल होला नहोला होइन। एकोमोडेसनको फी यदि प्राइभेटली हो भने चाहिँ अब कपाल अफ मन्थ्सको लागि पे गर्न सक्नुहुन्छ यहीँबाट। If not, यदि युनिभर्सिटीको एकोमोडेसन हो भने 6 महिना जस्तो चाहिँ बुकिङ गर्नुपर्ने हुन्छ। So lot of things which you will have to work on it.
They're having personal conversation in life.
Huh?
They're having personal conversation in life.
A okay. उहाँ त are you going to WE?
Yeah, said yes.
Yes भन्नुभएको छ।
अजय ठकुरजीले लेख्नुहुन्छ, सर, युके सिजनल भिजा भनेको के हो र त्यसमा आएपछि भिजा थप्न मिल्छ कि नै, अनि कार्डको लागि एप्लाई गर्न मिल्छ कि नै? And thank you for providing information sir, you're doing great job. अजयजीले चाहिँ राम्रो कमेन्ट गर्नु, कमेन्ट मात्र नगरेर प्रश्न पनि सोध्नु भएको छ। युकेको सिजनल भिजा भनेको 6 महिनाको भिजा हो र त्यसमा आइसकेपछि कुनै पनि हालतमा थप्न चाहिँ मिल्दैन, बाई ल थप्न तपाईँले मिल्दैन। थप्न नमिलिसकेपछि सेटलमेन्ट र कार्डको भन्ने प्रोभाबिलिटीहरू चाहिँ एकदमै लो रहन्छ। त्यही भएर तपाईँहरूले आफ्नो आफ्नो सिचुएसन हेरेर चाहिँ के गर्ने कसो गर्ने गर्नुहोला। Right, can we be friends applying for the same युनिहरू साथीहरू?
सेलेक्ट गर्नु।
त्यसै गरी हामीलाई कृपा पाण्डेजीले चाहिँ
Where are you? Are you in Kathmandu? I want to meet you.
कृपा पाण्डेजीले चाहिँ हामीलाई काठमाडौँबाटै म्यासेज कमेन्ट गर्नुभएको छ, "Where are you? Are you in Kathmandu? I wanna meet you. Lots of inquiries." Yeah, please. Our office is open from 9 a.m. till 8, major of the cases, होइन? हामी यही नै छौँ, Call गर्दा गरेर आउनु पनि सक्नुहुन्छ।
Yeah. Padmagandhi क्याम्पसको अपोजिट साइडमा छ location, if you don't know.
Location, if you don't know, then you can pop in anytime.
Yeah. Yeah.
You're more than welcome. If I'm not here, Mansi would be welcoming. If not, other हाम्रो छ सातजना स्टाफहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई स्वागत गर्नुहुनेछ।
Yes, definitely. Yeah.
म इन्ट्रोडक्सन गरिदिनेछु। कृपाजी, काठमाडौँमै छु आजको मितिसम्म, भोलिको मितिसम्म पनि, पर्सि चाहिँ कतातिर पनि छ। ओके, मिल्यो भने चाहिँ आउनु होला।
Yeah.
त्यति भन्दै फेरि अर्को कमेन्ट लिन चाहन्छु। नमस्ते sir and ma'am, in case of bachelors, यदि फर्स्ट इयर फी यतैबाट फुल्ली पे गरेर जाने हो भने rest of the second year self manage गर्न सकिन्छ कि नै? That should be possible, that is doable, but it may be difficult है। त्यो भन्न चाहन्छु विशालजी।
र फर्स्ट इयरको fee चाहिँ पे चाहिँ गर्नु yeah.
That is if you pay first year, yeah, if you pay first year tuition fee, everything, then that should be fine.
Yeah.
That shouldn't be a problem.
Yeah.
Okay, त्यो भन्न चाहन्छु। त्यसै गरी
Interview. Sir, do we need to pay first for the university to get Precast interview?
where is that?
माथिको क्वेसन स्किप गर्नुभएको छ।
Okay, all right. Hi, live happy life. Happy life बाँच्नुहुनेको comment छ। Hello, sir. Do we need to pay first for the university to get precast interview? Already got offer letter. Yes, you do need to. Depends on the university.
University, yeah.
So युनिभर्सिटीमा depend गर्छ। यदि हामीबाट प्रोसेस गरिरहनु भएको छ भने हामीले जे भनिरहेको छौँ त्यही नै हो राइट इन्फर्मेसन।
कमेन्ट उहाँहरूको स्किप गर्नु comment.
अरूबाट गरिरहनु भएको छ भने I don't know what to say. Alright, bro. Hello, Dai. I'm confused about which language test to choose. Does all UK university accept PTE? Yes. Majority of the university, they do accept PTE as well. So, यदि नेपालबाट हेरिरहनु भएको छ, नेपालबाट तपाईँका केही जिज्ञासाहरू छन्, केही कमेन्टहरू छन्, केही सोध्न चाहनुहुन्छ, केही तपाईँको विचारहरू छ युकेको स्टुडेन्ट भिजा सम्बन्धी भने तपाईँले मात्र फोन गर्दा हुन्छ। 9818704046। एउटा विशेष छुट्टै किसिमको कार्यक्रम तपाईँहरूमा आज ल्याएका छौँ। क्युएनए सेसनमा तपाईँहरूलाई अपर्च्युनिटी दिइरहेका छौँ हामीले, जहाँ चाहिँ तपाईँले बेलायतमा पढ्न जान खोज्ने विद्यार्थीहरूले विशेष गरी कुनै पनि प्रश्नहरू चाहिँ सोध्न सक्नुहुन्छ यतिखेर, त्यो भन्न चाहन्छु। अर्को कमेन्ट तपाईँले लिनु होला, एन्सर म दिन्छु।
Yeah, okay. Is there any age limit to apply as a dependent? You want the answer?
As long as you're married legally, you should be fine.
Yeah. Legally married, yeah. हो, यो एक्ज्याक्टली यो कन्टेक्स्टमा मलाई एकदम धेरै क्वेरिजहरू के आएको थियो भन्दा लाइक एक्ज्याक्टली मेरो डिपेन्डेन्टको चाहिँ बल्ल 18 वर्ष पुरा हुनुभएको छ, उहाँलाई लग्न के के गर्नुपर्छ भनेर आउनु भएको छ।
20 वर्ष मुनिको।
त्यस्तो सिनारीमा लग्न मिल्दैन। किन लग्न मिल्दैन भन्दा नेपालमा 20 वर्षभन्दा मुनि बिहे गर्न अलाउड नै छैन। So you cannot be married at the age of 18 legally. त्यो भइसकेपछि हजुरलाई चाहिँ डिपेन्डेन्टमा जान चाहिँ मिल्दैन। सो एज लिमिट 20+ हुनु पऱ्यो दुवैको कन्टेक्स्टमा, मेल अर फिमेल दुवै 20 वर्ष पुरा हुनुपर्ने हुन्छ। अरू लिमिट त त्यस्तो केही पनि छैन। त्यस्तो केही छ र? Like maximum age limit
Definitely. So maximum age limit चाहिँ छैन, मिनिमम चाहिँ त्यो नेपाल सरकारको लिमिट भएको हुनाले चाहिँ त्योभन्दा त्यसको दायरामा हामी बस्नुपर्ने हुन्छ।
छैन, मिनिमम चाहिँ 20 इयर्स पुरा भएको।
दृष्टि यात्रीजी, त्यसै अनुसार चाहिँ काम गराउनु होला। Please go ahead.
नमस्ते दाइ एन्ड सन्चै हुनुहुन्छ? हजुर सन्चै छ गोपालजी, हजुरको के छ खबर?
ठिक छ, ठिक छ, All good.
I think सुर्खेतबाट टेक्स्ट गर्नुहुन्छ, उहाँ हाम्रो धेरै लाइभमा आउनुहुन्छ।
हो, तपाईँले सम्झिनु भएको सुर्खेत गोपालजी, सुर्खेत आज सुर्खेत हुने भनेको त्यस्तै त्यस्तै भएर आयो, अलिकति च्यालेन्जिङ भयो मौसमदेखि लिएर सबै कुराहरूले चाहिँ साथ नदिएको कारणले गर्दाखेरि आज सुर्खेतमा आउन भइएन।
मैले सम्झेँ।
तर पनि छिट्टै म होपफुली तपाईँलाई सुर्खेत नभए पनि कतै न कतै भेट्ने बाचासहित आज भने फेरि अर्को कमेन्ट लिन चाहन्छु। अर्को कमेन्ट माझीजी।
सर नमस्ते, मेरो +2 म्यानेजमेन्ट फ्याकल्टी नम्बर चाहिँ 2.16 जिपिए आएको हो। It's to is के हो यो? It's too weak number. +2 pass out चाहिँ 2018मा हो। I want to do bachelor in युकेमा, eligible to apply it? हजुरले भन्नुहुन्छ।
ओके, 2018को पास आउट हुनुहुन्छ, 2.16 मार्क्स त थोरै नै हो र आइएल्समा यो इन्टेकसम्ममा तपाईँको पोसिबिलिटी चाहिँ रहन सक्छ। आइएल्समा overall 6, not less than 5.5।
And only for foundation year, like 2.16लाई चाहिँ डिरेक्ट ब्याचलर्समा लेख्दैन, हजुरलाई चाहिँ फाउन्डेसन इयरबाट नै जानुपर्ने हुन्छ। त्यो चाहिँ लाइक हजुरको ब्याचलर्स डिग्री नर्मली युकेमा चाहिँ ब्याचलर्स डिग्री 3 इयर्सको हुन्छ, हजुरलाई चाहिँ ब्याचलर्स डिग्री 4 इयर्सवाला रुट अप्नाउनु पर्ने हुन्छ यो स्कोरमा।
Okay पनि so as your score is less than majority of the युनिभर्सिटीको entry रिक्वायरमेन्टभन्दा थोरै छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँले फाउन्डेसन लेभलबाट जानुपर्ने हुन्छ। फाउन्डेसन लेभलबाट जाँदाखेरि त्यसको फाइदा बेफाइदा आफ्नो पार्टमा छ, फाइदा पनि छ, बेफाइदा पनि छ। त्यति भनिरहँदा तपाईँहरूको लागि चाहिँ अपर्च्युनिटी पनि छ, किनभने you won't be accepted by any university for direct entry. त्यति भनिरहँदा तपाईँको आइएल्स अथवा पिटीमा एउटा राम्रो स्कोर चाहिँ चाहिन्छ। फेरि त्यति भनिरहँदा तपाईँले गएर बेलायतमा गएर पढ्नुपर्ने हुन्छ। 2018को पास आउट भनिसकेपछि यदि तपाईँ एकाडेमिकली इङ्गेज हुनुहुन्न भने it will be very difficult for you to do the things, lot of things, होइन?
study, You need to be very committed firstly.
Yes, committed financially, mentally, emotionally, lot of things.
पढ्न रेडी हुनुपर्छ। So if you are ready पढ्नको लागि, then
Then UK will give you an opportunity because not many countries will accept such a long gap and also such low score. But UK,
And also, also 2018 पछि के गर्दै हुनुहुन्छ यतातिर, त्यो कुरा खुलाउनु पर्ने हुन्छ। सो हजुरले चाहिँ के गर्दै हुनुहुन्छ, वर्क एक्सपिरियन्सहरू चाहिँ खुलाउनु पर्ने हुन्छ।
पक्कै पनि। त्यसै गरी अझै ठाकुरजीले लेख्नुहुन्छ, सर, युनिल्याडर पोखरामा छ कि नै? विस पोखरामा युनिल्याडर अहिलेको अवस्थामा छैन, तर युनिल्याडर जहाँ जहाँसुकै छ, काठमाडौँ, बुटवल, चितवन, पोखरा सबै ठाउँमा छ, अनलाइनमा छ। तपाईँ मात्र फोन गर्न सक्नुहुन्छ हामीलाई। फोन गरेर तपाईँको प्रोसेसिङ अनलाइनबाटै हामीले भर्चुअली प्रोसेसिङ गर्न सक्छौँ। So we don't have to be there physically in Pokhara. We had so many applicants from Pokhara.
We still do.
We're still processing applications from Pokhara.
Yeah.
So technically, physically located भन्दा पनि हामी अनलाइन बेसमा भएको हुनाले चाहिँ it really doesn't matter. And also, like, we have processed application from Japan, Cyprus, Hong Kong, Macau,
Malta कि कहाँ?
Cyprus, विभिन्न ठाउँबाट हामीले गरिसकेको हुनाले चाहिँ नेपालकै पोखरामा हुनुहुन्छ भने you don't need to worry. Ajayji, phone number डुबाउनुहोस्, दबाउनुहोस् अनि त्यसपछि कनेक्टेड हुनुहोस्। +44741244, यो युकेको नम्बर छ। त्यो युकेको नम्बरमा तपाईँले हान्नुभयो भने तपाईँसँग कनेक्ट हुन्छ। के को डिस्टर्बेन्स आइरहेको छ। यदि तपाईँ प्रत्यक्ष कुरा गर्न चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। तलको नम्बर छ, नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा चाहिँ कल गर्न सक्नुहुन्छ। पोखराको केस भयो, अब अर्को तपाईँले दिनुहोस् कमेन्ट।
हेलो दाई भन्नुभएको छ। Hello Dai, how are you? I wanted to ask
बहिनीलाई चाहिँ सोध्नु हो।
I wanted to ask, I got my offer letter recently and cleared the first installment to the uni. How far am I from the interview fees? How many days have I got left for the interview? हजुर भन्नुहुन्छ, मैले भने।
You can go ahead.
हजुर, हजुरको युनिभर्स, हजुरको केसमा हजुरले फी पेमेन्ट गरिसक्नु भएको छ। Let me remind this to you, हजुरले चाहिँ इन्स्टलमेन्ट बेसिस नै पेमेन्ट गर्नुभयो, लाइक त्यो फर्स्ट डिपोजिट पनि अलग अलग डेमा पेमेन्ट गर्नुभएको हुनाले फर्स्टमा पे गर्नुभएको कन्फर्मेसन आइसकेको छ, सेकेन्ड डेमा पे गर्नुभएको कन्फर्मेसन स्टिल आउन बाँकी छ। अनि त्यो आउँछ। हजुरको interview fees, you are not very far. हजुरको अब बुक गर्नुपर्ने हुन्छ, एउटा interview booking form fill up गर्नुपर्ने हुन्छ। त्यो interview booking form fill up गर्न साथ रफली वान विक जस्तो ग्यापमा चाहिँ युनिभर्सिटीले इन्टरभ्यू स्लट चाहिँ दिन्छ। So if you are prepared, म इन्टरभ्यू स्लट लिइदिन्छु। So if you are not prepared, पहिला प्रिपरेसन गर्नु, अनि त्यसपछि बल्ल म बुकिङ फर्म फरवर्ड गरिदिन्छु हजुरको लागि।
अनि प्रवीणजी, हामी प्रिपरेसन गराएर आउँछौँ। Time again we run online sessions. So I will highly encourage you to participate in that sessions.
We had previously interviewed so many students and we have given feedbacks, and on that basis as well, you can prepare. For you, it shouldn't be that tough. But again,
And it's not going to be easy. North Columbiaको interview is not going to be easy. So you need to be very much prepared. यो कुरामा चाहिँ. So time दिनु, preparation गर्नु, and then we'll move to the next phase.
yeah, once you're ready, once we send your details to the university, they will probably give us a slot within a week.
Yeah. Yeah. Yeah.
So if you are well prepared, we should be fine. You don't need to worry too much. But again, preparation is the key. Pramiji, we wish you all the best.
Yeah.
Dhan Subediji, hello लेख्नुहुन्छ। Hello हजुर, hello. Dhanji, what is the PTE requirement for masters? Nancy, do you want to cover it?
Very vague question. PTE requirement fix हुँदैन हजुरको मास्टर्सको लागि पिटिई रिक्वायरमेन्ट भन्ने चाहिँ हुँदैन कि। कस्तो हुन्छ, यो युनिभर्सिटीको एन्ट्री रिक्वायरमेन्ट डिफ्रेन्ट युनिभर्सिटीको पिटिई रिक्वायरमेन्ट डिफ्रेन्ट छ। हजुर कुन युनिभर्सिटीको लागि चाहनुहुन्छ त्यो प्लिज एकचोटि स्पेसिफाई गरिदिनु भयो भने चाहिँ म क्लियरली एक्सप्लेन गर्न सक्छु। त्यही भन्नु पिटिई रिक्वायरमेन्ट एक्ज्याक्टली सबै युनिभर्सिटीको चाहिँ ओभरअल यति र not less than यति भन्ने चाहिँ हुँदैन यो पिटिईको केसमा।
Exactly. Some universitiesको एकदमै हाई स्कोर हुनसक्छ भने कतिपय युनिभर्सिटीको एकदमै लो स्कोरमा पनि इन्ट्री रिक्वायरमेन्ट मिट भइरहेको हुन्छ।
मिट हुनसक्छ।
त्यही भएर डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट आफ्नो युनिभर्सिटीको आफ्नो एउटा चाहिँ पोलिसी इन्ट्री रिक्वायरमेन्ट हुने हुनाले चाहिँ यदि तपाईँ मास्टर्सको लागि हो भने एभरेजमा 55को 60को रेन्जमा, not less than 52को रेन्जमा धेरै जसो हुन्छ है। राइट, कुञ्जन गुरुङजीले लेख्नुहुन्छ, मेरो सब्जेक्ट एप्रुभ भएछ तर सिस्टममा देखाएको छैन मेरो course while filling the NOC form, what shall I do, sir? Do you wanna answer it?
सिस्टममा यस्तो धेरै केसेसहरू छ। यो एनओसीको सर्भर त्यति अब अलिकति फल्टी नै छ, डिफल्ट छ भनौँ होइन। एनओसी सब्जेक्ट रिक्वेस्ट नदेखाएको केसमा चाहिँ के रेकमेन्ड गर्नुहुन्छ त्यो एनओसीको अफिसरहरूले पनि भन्दा, हजुरले सिमिलर कोर्स लाइक हजुरले केमा अप्लाई गर्दै हुनुहुन्छ, मानिलियो हजुरले एमबिएको लागि मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन गर्दै हुनुहुन्छ, बट त्यो देखाएन त्यो सर्टेन युनिभर्सिटीको भने चाहिँ यदि त्यो युनिभर्सिटीमा इन्टरनेसनल बिजनेस देखाउँछ भने त्यसमा एनओसी अप्लाई गरेर भाउचर लिएर भेरिफाई गराएर भाउचर लिएर जानु। अहिले भेरिफाई नहुँदासम्म एनओसीमा छिर्न दिइरहेको छैन होइन। सो त्यसले गर्दा भेरिफाई भइसकेपछि मात्रै जानु र त्यो गएर उहाँ गएर चाहिँ हजुरले रिक्वेस्ट गर्नुपर्ने हुन्छ, मेरो चाहिँ कोर्स खास यो हो, यसमा चाहिँ मैले अनलाइन सब्जेक्ट अप्रुभ हुँदा पनि देखाएन, सो त्यसले गर्दा म चाहिँ यो कोर्समा गरेर आएको भनेर चाहिँ हजुरले रिक्वेस्ट गर्नुभयो भने एनओसी चाहिँ त्यहीँ चेन्ज गरिदिनुहुन्छ।
Okay, Kunjanji, we wish you all the best. त्यसै गरी सन्देश गुरुङजीले एचएमको लागि कस्तो छ युके? Many universities like HM specialized युनिभर्सिटिजहरू पनि छ।
Hospitality?
If you अब कि ब्याचलर्सको लागि हो कि मास्टर्सको लागि हो, युनिभर्सिटीमा जानुहुन्छ भने धेरै सोच्नु पर्दैन भन्छु हामी। सृष्टि मगरजीले लेख्नुहुन्छ, सर नमस्ते, मेको लागि एप्लाई गरेकोले लेट भएर सेप्टेम्बरको लागि रिफर गर्यो युनिभर्सिटीले and I have not receive CAS yet, is there any problem? So depends on university, कुन युनिभर्सिटीमा के भएको छ सृष्टिजीले हामीलाई क्लियर भनिदिएको भए would be able to clarify this.
Yeah.
But again, different universities have done this kind of things over the past months, so that is likely to be the case in September intake.
Yeah. September as well. Yeah.
होइन, सेप्टेम्बरमा त्यस्तै Case हुन सक्ने सम्भावना भएको हुनाले please, please, I request and I humbly request everyone to get your things sorted as soon as possible and get it done.
Yeah. Yeah. Yeah.
तपाईँहरूले मे अहिले 19 छ, जुनभित्रमा भिजा एप्लाई गर्नुभयो भने सही हुन्छ, नत्र भने चाहिँ एकदमै प्रेसर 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 हुनेवाला छ।
नत्र चाहिँ अलिकति गाह्रै हुन्छ।
That's how we have.
Last मोमेन्टमा यति मेस्ड अप हुनेवाला छ everything. So we recommend everyone to apply as early as possible. र एप्लिकेसन लाइक युनिभर्सिटीको अफर लेटर्स मात्रै होइन, हजुरले आइएल्सहरूदेखि लिएर सबै कुरा चेज गर्नु के सेप्टेम्बर इन्टेकको लागि प्रोसिड गर्न चाहनुहुन्छ।
Yeah, try to get your things sorted out before the date.
Yeah. Yeah.
त्यो डेटसम्म गर्नुभयो भने would be much more better. जुनभित्रमा भिजा एप्लाई गर्न सक्ने सिचुएसनमा पुग्यो भने चाहिँ will be chilled, if not bore हुन सक्छ होइन। प्रीति तामाङजीले लेख्नुहुन्छ, एचआरएमको लागि भन्नुभएको छ सन्देश गुरुङजीले।
नेक्स्ट श्रेयाचनको लागि भइसक्यो, त्यो भइसक्यो I guess.
Right, university college भयो भने राम्रो university. So it's a good university. University राम्रो नराम्रो भन्ने कुरा, what do you want to study, Preeti Tamangji?
Yeah.
What do you want to do after finishing a degree?
Yeah. Yeah.
What do you want to achieve in your life? University त राम्रै छ नि, ठिक्क चिट्ट परेर सबै युनिभर्सिटी राम्रै छन् कि मेजोरिटी अफ the युनिभर्सिटीबाट I cannot comment and say that यो युनिभर्सिटी राम्रो है।
Yeah.
There are certain universities which have based certain level of comment चाहिँ गर्न सकिन्छ, but again, what do you want to achieve, त्यो भन्ने कुराहरू।
Sushma कपालीजीले लेख्नुहुन्छ, ड्युलिङ्गो एक्सेप्ट हुन्छ भनेर फेसबुकतिर पोस्ट भएको राखेको देखिएको थियो, हुन्छ र?
के हुन्छ र?
Yes, there are universities, not many, very few universities which accept Duolingo, but not many.
Yeah. Also Duolingo accept गर्ने युनिभर्सिटिजहरू मैले रिसर्च गर्ने क्रममा चाहिँ के भेटेको थिएँ भन्दा, ड्युलिङ्गो एक्सेप्ट गर्ने युनिभर्सिटिज अलिकति हाइली ऱ्याङ्क युनिभर्सिटिजहरू छ, होइन?
धेरै
त्यसमा चाहिँ हजुरको एकाडेमिक एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने पनि चेक गर्नुपर्ने हुन्छ।
कतिपय युनिभर्सिटी हाइली ऱ्याङ्क पनि छ, कतिपय लो पनि छ। बट अगेन ड्युलिङ्गो फेरि कस्तो हो भने अनलाइन यसमा चाहिँ अलिकति टेस्टमा चाहिँ म्यानिपुलेट गर्न मिल्ने हुनाले चाहिँ होइन, यो चाहिँ यति स्ट्यान्डर्ड टेस्टको रूपमा चाहिँ लिँदैन क्या। अनि lot of universities, they do use to accept this Duolingo test when during the pandemic, but now not anymore.
During the pandemic.
By majority of the universities, they have taken this out of their English language requirement.
Back.
Yeah?
Yeah.
So basically what it means is this is not a standard, I mean, English language test. यति स्ट्यान्डर्ड रूपमा चाहिँ आउन सकेको छैन। ड्युलिङ्गो चाहिँ we really don't recommend this है। हामी आफ्नो एथिक्समा बस्नुपर्दा चाहिँ हामी रेकमेन्ड गर्दैनौँ।
आइएल्स र पिटिई गर्दा नै बेटर हुन्छ स्टुडेन्ट्सहरूलाई ड्युलिङ्गो, अक्सफोर्ड टेस्टतिर जानुभन्दा चाहिँ।
कोर्ट म्यारेजको डकुमेन्ट मात्र इनफ हुन्छ त डिपेन्डेन्टको लागि? बिए चाहिँ पछि गर्ने, यो चाहिँ हुँदैन मेरो भाइ। सर, एचएमको लागि युके कस्तो छ?
सबलाई सजिलो छैन।
राम्रो छ। कृष्ण थापाजीले लेख्नुहुन्छ, आइएल्समा 7, +2 2017को। I have 2 years of work experience. I currently in bachelor second year. I have some programming certificates. Gap is killing my confidence. Suggest me something.
Could you suggest me something? I would suggest him to complete his bachelor.
This is a very like
Second year हुनुहुन्छ भने मेबी अब के हो, के पढ्दै हुनुहुन्छ उहाँले? Programming, computer science related courses, programming certificates भनेपछि कम्प्युटर साइन्स रिलेटेडमै पढ्दै हुनुहुन्छ।
Bachelor second year गर्दै हुनुहुन्छ भने the best thing is to complete your bachelor's, bro.
Bachelor second इयरमा, yeah, 2 years is, yeah,
Finish your bachelor's degree within a couple of years and त्यसपछि चिल भएर जानु, जुनसुकै देश जाने भए पनि।
in Nepal, yeah.
We recommend UK as we primary UK नै गर्छौँ।
Yeah, हामी suggest त्यही नै गर्छौँ।
तर बेस्ट भनेको तपाईँले 2-3 वर्ष, 2-3 वर्ष जान टाइम लाग्दैन साथी।
ब्याचलर्स, या,
सो 2017कोमा देखाएर ब्याचलर्समा जानु अनि त्यसपछि handle lot of things.
गाह्रै हुन्छ। राम्रो युनिभर्सिटीले हजुरलाई एक्सेप्ट गर्दैन। आइएल्समा 7 लिएर आउनु भएको छ, राम्रो स्कोर हो। कहिले गर्नुभएको हो यो आइएल्स? रिसेन्टली गर्नुभएको, but we really recommend you, अब हाम्रो सजेसन लिनुहुन्छ भने ब्याचलर सेकेन्ड इयरमा हुनुहुन्छ, अझ 2 years, two more years छ।
यो bachelors second year, third इयरतिरका भाइ बहिनीहरू यदि हेरिरहनु भएको छ भने तपाईँले आफ्नो ब्याचलर सकेर मात्रै प्रोसेस गर्नुहोला। युनिल्याडरमा आउनुभयो भने हामीले तपाईँलाई ब्याचलर सकेर एप्लाई मास्टर्समा गर्ने भनेर रेकमेन्ड गर्छौँ। ब्याचलर सकेर ब्याचलर्सको सेकेन्ड इयर, थर्ड इयर गरेको विद्यार्थीहरूलाई चाहिँ होइन, तिम्रो तपाईँ छोडिदिनु, ब्याचलर्स के पढ्नुहुन्छ यहाँ, जानुहोस् युकेमा ब्याचलर्स पढ्नु भएन, हामीले कहिले पनि सजेसन गर्दैनौँ।
गर्दैन।
That's our stand point.
Yeah.
हामी त्यसरी काम गरिरहेका हुन्छौँ। ब्याचलर सेकेन्ड इयरमा हुनुहुन्छ, पास राम्रोसँग गरिरहनु भएको छ, please move ahead and finish your bachelor's degree and then apply for master's degree. Swechha Pokhrel, hello sir, ma'am. It was nice meeting you today.
It was nice meeting you today. So,
I do remember Swechha ji. I believe you came with your friend, and I do now remember all the conversations we had. Don't worry, I'm not going to expose all the conversations. But Swechha ji, thank you so much for visiting us. It was nice meeting to you and your friend. Happy life.
लिन्छ कि लिँदैन नेप्लिजहरू भिजा?
So immigration, so interview immigration लिन्छ कि लिँदैन अनि नेप्लिजहरू भिजा रेट गर्दैछ। We don't know about Nepalese, but we know what we have done so far for the last academic year. Our visa success rate is 100% interview लिन्छ भनेर प्रिपेयर हुनुपर्छ।
Yeah.
इमिग्रेसनले लिन्छ, इमिग्रेसन भन्नाले चाहिँ तपाईँको युकेभिआईले चाहिँ कुनै पनि फेजमा इन्टरभ्यू लिन सक्छ भनेर फुल्ली प्रिपेयर हुने हो भने you don't need to worry about all these things है।
UKVI. Even if universities, कतिपय युनिभर्सिटिजहरूले इन्टरभ्यू लिँदैन स्टुडेन्ट्सहरूलाई, त्यो केसमा पनि इन्टरभ्यू लिँदैन मेरो युनिभर्सिटीले भनेर स्किप चाहिँ नगर्नु। इन्टरभ्यू प्रिपरेसन चाहिँ हजुरहरूले थरली नै गर्नुपर्ने हुन्छ, पछिको लागि पनि काम लाग्छ।
Exactly, and we prepare all our students. हाम्रो स्टुडेन्टलाई चाहिँ हामी सबैलाई प्रिपेयर गर्छौँ। All right, Gopal Chhetriji आउँदै हुनुहुन्छ सुर्खेतबाट, प्रत्यक्ष काठमाडौँमा आउँदै हुनुहुन्छ युनिल्याडरहरू भेट्न अथवा मलाई भेट्न।
I'm Okay. सुर्खेतबाट काठमाडौँ। Yeah.
Will be glad. तपाईँको लागि स्पेसिफिकली टाइम छुट्याएर राख्छु म। प्लिज अलिक छिटै भनिदिनु होला। म कहिले कहिले बिहान चाहिँ छिटै हुँदैन अफिसमा, त्यही भएर अलिक ढिलो आउनुभयो भने will be happy to sit down with you, talk in detail and see the possibilities what we can do for you है।
Oh. Yeah. Yeah.
गोपालजी, तपाईँको यात्रा शुभ रहोस्।
Safe journey, yeah. Next.
Sandesh Thapaji, how much chances to get rejected in September intake?
How change the chances नै होला।
Depends on where you're processing from, depends on a lot of things actually. But for us, Confident enough that we are likely to secure our existing के अरे हाम्रो existing Success rate.
100% visa success.
We are likely to achieve that. But again, it depends on number of factors. Right? All right. Got missed so many comments. So कमेन्टहरूलाई skip गरेर डाइरेक्टली कल गरेर क्वेसनहरू सोध्न चाहनुहुन्छ भने कृपया तपाईँले कल गर्न सक्नुहुन्छ। त्यहाँ दिएको नम्बरमा डायल गर्न सक्नुहुन्छ, 9818704046। यो चाहिँ युकेको स्टुडेन्ट भिजा सम्बन्धी क्युएनए सेसनमा छ। मसँग यतिखेर हुनुहुन्छ मान्छी अर्याल हुनुहुन्छ। मान्छी is युनिल्याडरको म्यानेजर मान्छी अर्याल हुनुहुन्छ। त्यसै गरी हामी, म गणेश खड्का, युनिल्याडरको फाउन्डर सिइओ, हामी मामा भान्जी बसिरहेका छौँ यतिखेर कन्भर्सेसनमा तपाईँहरूसँग। 21 बजेर 49 मिनट गरिसकेको छ, तर पनि तपाईँहरूको जिज्ञासाहरू, कमेन्टहरू केही त्यस्तो छ भने चाहिँ हामीले त्यसलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। र यदि कल गर्न चाहनुहुन्छ भने please, you can give us a call. We would prefer to talk to someone rather than take all these comments, but definitely we'll take these comments as well. All right. Hello, excuse me, sir, ma'am. I've completed bachelor's in BHM recently in 2021 with GPA 3.71, and in plus two, I've achieved 73.90%. I apply with dependent for master's in MBA without IELTS.
Why MBA firstly? हजुरले बिएचएम कम्प्लिट गर्नुभएको छ, हस्पिटालिटी म्यानेजमेन्टमै पढ्नुभयो भने बेटर हुन्छ जस्तो लाग्दैन हजुरलाई?
Okay, there might be a lot of factors, but nature lover, अफिसमा आउनुहोस्, बस्छौँ, कुराकानी गरौँ, तपाईँलाई चित्त बुझ्ने आन्सर म दिन्छु। बट अगेन, एकाडेमिकली तपाईँको राम्रो छ।
एकदम।
विदाउट आइएल्ट्स पनि गर्न चाहिँ मिल्छ, नमिल्ने चाहिँ होइन। But as Mansi asked, why you get into MBA?
MBA?
होइन, अरू कुराहरू पनि होला। त्यही भएर हामी चाहिँ के रेकमेन्ड गर्छौँ, आउनुहोस्, बसौँ, कुराकानी गरौँ, डिफ्रेन्ट पर्सपेक्टिभबाट हेरौँ, तपाईँको लागि बेस्ट अप्सनहरू के हुनसक्छ। Without IELTS, you'll have limited options. That's the scenario. But again, if you insist us to process with it without IELTS, because तपाईँको academically 3.71 भनेको 70% भन्दा माथि छ, because of which you are likely to be accepted in a university which will not accept IELTS, which will not require IELTS, होइन? त्यो कुरा छ। Something is buzzing, होइन? The sound चाहिँ केही बज भइरहेको छ जस्तो भइरहेको छ। एनिवे, तर म चेक गर्दै गर्छु अडियो चाहिँ। तपाईँ
म comment लिँदै गर्छु।
Next comment.
Next comment, I want to meet you at that time. See you soon by ND. Sure, Gopalji, please travel safe. हामी वेट गर्नेछौँ डेफिनेटली हजुरलाई। नेक्स्ट विक भन्नुभयो, 4 टु 5 डेज भन्नुभयो, होइन? नेक्स्ट विक सन्डेतिर। Okay, we'll be expecting you. See you soon.
Gopalji भेटौँला।
Gopalji, yes, नेपालबाट। हेलो, नमस्ते बोथ अफ you. Mansi ma'am, अब धनगढीबाट कल गरेको थिएँ। Yes, I remember. Yes Nepal भनेर लेख्नु भएको छ। I think Bharatji हुनुहुन्छ, if I remember your name. Bharat Joshi भन्नुभयो कि के भन्नुभयो, I don't exactly. Bharatji भन्ने चाहिँ मलाई लागिरहेको छ। उहाँले धनगढीबाट मलाई कल गर्नुभएको थियो र उहाँसँग पहिला पनि मेरो कन्भर्सेसन भएको थियो। उहाँले कल गर्ने बित्तिकै मलाई सुने सुनेको नाम जस्तो लाग्यो नि भनेर पनि भनेको थिएँ। So I feel really glad कि उहाँहरू पहिला पनि हामीसँग कनेक्टेड भएर still they are in touch with us. हजुरको मल्टिपल फ्याक्टर्सले गर्दाखेरि प्रोसेसिङ अगाडि बढ्न सकेन पहिला पनि। सो अहिले हामीसँगै हुनुहुन्छ भन्दा भनेको सुन्दाखेरि चाहिँ खुसी नै लाग्छ भरतजी। So thank you for getting in touch with us today. हजुरको क्वेरी मैले हेरेको थिएँ अघि पनि, सरले आन्सर गरिसक्नुभयो I think, यदि हजुरले अघि सुन्नुभएको थियो भने। Duolingo we do not really recommend. उहाँको क्वेसन चाहिँ बेसिकली डुओलिङ्गो एक्सेप्ट गर्छ कि गर्दैन भन्ने
Not many universities, Duolingo is not a standard test. That's how I see it. That's my personal viewpoint. त्यो भएको हुनाले चाहिँ Duolingo गरेर भोलि बिहान I doubt a lot of things.
But still मैले हजुरलाई अरू अरू अप्सन पनि दिएको थिएँ, एकचोटि त्यो ख्याल गर्नु। इफ हजुरलाई त्यो बेटर लाग्छ भने त्यही गर्दा बेटर हुन्छ। Next.
All right. Next question.
Thank you.
Minimum म फेरि पनि यतिखेर यो कमेन्ट लिनुभन्दा यतिखेर फेरि पनि यतिखेर तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ युकेबाट प्रत्यक्ष प्रसारण हुने गरिरहेको लाइभ प्रोग्राममा। यतिखेर भने म काठमाडौँमा छु, काठमाडौँबाट प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँग छु।
लाइभमा कनेक्टेड छौँ हामी, ओएस नेपालबाट कनेक्टेड छौँ। विश्वभरि ओएस नेपालबाट तपाईँहरूले हेरिरहनु भएको छ भने युट्युबमा यतिखेर हामीलाई गणेश खड्काको च्यानलबाट हेरिरहनु भएको छ। एक्सक्युज मी, गणेश खड्का युट्युबमा तपाईँहरूले हेर्नुभयो भने युकेको स्टुडेन्ट भिजा सम्बन्धी यदि फर्स्ट टाइम अहिले हेरिरहनु भएको छ भने युकेको स्टुडेन्ट भिजा सम्बन्धी अपडेटहरू हामीले बारम्बार तपाईँहरूलाई चाहिँ युट्युबमा दिइरहेका छौँ। त्यसै गरी आज प्रत्यक्ष प्रसारणमा यतिखेर 61जनाले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। तपाईँको प्रत्यक्ष जिज्ञासा त्यस्तो छ, सोध्न चाहनुहुन्छ भने हामीलाई कल गर्नु सक्नुहुन्छ। हाम्रो नम्बर चाहिँ तल स्क्रोल गरिएको छ, त्यो स्क्रोल गरिएको नम्बरमा तपाईँले कल गर्नुभयो भने डाइरेक्टली हामी कनेक्टेड हुनेछौँ र तपाईँको कमेन्टहरू पनि हामीले लिनेछौँ। 9818704046 is the number, त्यो भन्न चाहन्छु। त्यसै गरी कमेन्ट यहाँ रहेको छ।
मिनिमम मास्टर्स डिग्रीको लागि कस्ट कति जति लाग्छ होला? हाम्रो major like 80% of the हजुरको खर्च चाहिँ युनिभर्सिटीको टोटल ट्युसन फीमा डिपेन्ड गर्छ। हजुरले कुन युनिभर्सिटी चुज गर्नुहुन्छ र कति छ त्यसको फी, मेजर खर्च चाहिँ हजुरको त्यसमा नै डिपेन्ड गर्छ सर। अरू भनेको सानोतिनो खर्च हो, आइएचएसहरूमा त्यति धेरै खर्च हुँदैन compare to tuition fee. So हजुरको टोटल ट्युसन फीमा डिपेन्ड गर्छ हजुरको खर्च कति हुन्छ। कमवाला ट्युसन फी छ, ट्युसन फी कम छ भने कम खर्च हुने भयो, ट्युसन फी बढीवाला चुज गर्नुभएको छ भने अलिकति बेसी खर्च हुने भयो।
I hope Guani Vlogs YouTube.
YT. Yeah.
Yeah. All right.
Okay, next question.
Thank you so much for your comment.
हाम्रो नि उद्धार गरिदिनु पऱ्यो भने यस हामीले कमेन्ट दिइसकेको छौँ। उद्धार गर्न उहाँ हजुरको एकाडेमिक्समा केही पनि इस्यु छैन, हजुरले जस्ट इङ्ग्लिस टेस्टको लागि अलिकति हेर्नु नै पर्ने हुन्छ सर। डिओलिङ्गो गरेर कतिको सम्भावना हुन्छ त्यो, because we cannot promise अहिले नै। र डिओलिङ्गो गर्नु र डिओलिङ्गो गरेर हामीले पठाउँछौँ भन्ने खालको हामी त्यस्तो आश्वासन दिने पोजिसनमा चाहिँ छैनौँ। सो त्यसले गर्दा प्रपर इङ्ग्लिस टेस्ट गर्नु, प्रपर इङ्ग्लिस टेस्ट गर्नुभयो भने we can promise. Duolingo गरेर त
Yeah, not many universities, and we don't recommend Duolingo standard test होइन भन्छु म। I mean, there are multiple reasons why I say this, and you may not like it, but sometimes you have to digest the truth. किनभने धेरै कारणहरू छ, बसेर कुरा गरौँला। रोशन तामाङजीले लेख्नुहुन्छ, what does he mean to say?
साइक्रासको लागि कस्तो छ सर होटेलको लागि?
I didn't get this.
हजुरको क्वेसन अलिकति क्लियर भएन, एकचोटि फेरि कमेन्ट गर्नु न है, अथवा कल गर्नुभयो भने हुन्छ। हेलो सर, म 2020 bachelor pass out with 54.04%, IELTS गरिरहेको छु, सेप्टेम्बर इन्टेकको लागि टाइम मिल्छ होला कि नै? आइएल्स गरिराख्नु भएको छ भने हजुरको एकाडेमिक is fine. So त्यसले गर्दा हजुर एटलिस्ट कन्डिसनल अफर लेटरको लागि प्रोसेस गर्नको लागि
तुरुन्त हाम्रो काठमाडौँको अफिसमा आउनुभयो भने मसँग बसेर टाइममा कुराकानी गरौँ र प्रोसेस अगाडि बढाउनु।
अनि आइएल्स प्रिपरेसन गर्दै हुनुहुन्छ, आइएल्स डेट बुक गर्नुभएको छ कि छैन? म चाहिँ के रेकमेन्ड गर्छु भने डेट बुक गर्नु अनि त्यसपछि प्रिपरेसन स्टार्ट गर्नु। I think September इन्टेकको लागि केही पनि इस्यु हुँदैन त्यस्तो गऱ्यो भने।
तर प्रोसेसिङ चाहिँ छिटो गर्नुहोस् गर्नुभयो भने चाहिँ।
यो एप्लिकेसन डेडलाइन हामीले हजुरहरूलाई लाइक रस गराउनु खोजेको चाहिँ होइन, बट कस्तो हुन्छ भने युनिभर्सिटी एप्लिकेसन डेडलाइन नै क्लोज गरिदिन्छ कि।
Exactly. That has been the case है many times. प्रसिद्ध भाइले मेसेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ प्रसिद्ध सिंह, हेलो दाइ, hope your trip is going well. Yes प्रसिद्ध भाइ, ठिक छ, सबै राम्रो भइरहेको छ। तपाईँको के छ हालखबर? प्लिज कमेन्ट गर्नुहोला। त्यस्तो केही कमेन्ट स्पेसिफिक छ भने चाहिँ प्लिज कमेन्टमा राख्नु होला। हामी तपाईँको बेलायतको बसाइ, बेलायतको पढाइ हामीले केही हदसम्म चाहिँ सेयर गरेका थियौँ। त्यो सेयर गरेर धेरैले चाहिँ कमेन्ट गर्नुभएको थियो, धेरै इङ्गेज हुनुभएको थियो। So that was nice. प्रसिद्ध भाइ, thank you so much for the comment. यहाँको ट्रिप, नेपालको trip all going so well, so far all good, त्यो भन्न चाहन्छु। Okay, the other one, Angel उषाजीले लेख्नुहुन्छ, सर जुन लास्टतिर कास
आएमा अप्लाई गर्न लेट हुन्छ।
June last, June should be fine.
जुनमा कास आयो भने त should be fine.
June should be fine. Ushaji यदि प्रोसेसिङ गरिरहनु भएको छ भने प्लिज कन्ट्याक्ट गर्नु होला। श्याम खत्रीजीले लेख्नुहुन्छ, स्कटल्यान्ड भिजा कस्तो छ माटेटको लागि?
मास्टर्सको लागि भन्नु खोज्नु भयो?
के भन्नुभयो श्यामले?
स्कटल्यान्ड जान कस्तो हुन्छ, कतिको visa success rate?
Do you mean that?
Scotland भनेको पनि युनाइटेड किङडम नै हो। सो बेसिकली इङ्ल्यान्डमा र स्कटल्यान्डमा त्यस्तो डिफ्रेन्स त केही पनि छैन सर।
यहाँ अलिकति अलिकति डिफरेन्स इन टर्म्स अफ तपाईँको क्वालिफिकेसनहरू अलिकति हुन्छ हुन चाहिँ, तर स्कटल्यान्ड भिजा कस्तो छ भन्नुमा चाहिँ visa success rate is high in the UK भनेर बुझौँ यसरी। सन्ध्या, मेरो एसएलसी पछि 5 इयर्स ग्याप छ अनि प्लस टू पछि ब्याचलर सबै रेगुलर हो 2000
5 इयर्सको ग्यापमा के गर्नुभयो, एकदमै जस्टिफिकेसन दिनुपर्ने हुन्छ, कुरा खुलाउनु पर्ने हुन्छ र किन त्यो ग्याप लिनुभयो भन्ने कुरा पनि खुलाउनु पर्ने हुन्छ। र ब्याचलर्समा कति पर्सेन्टेज लिएर आउनु भएको छ, आइएल्स पिटीको रिजल्ट कति छ, त्यो सबै हेर्नुपर्ने हुन्छ। अनि बल्ल हामीले चाहिँ भनिदिन सक्छौँ हजुरको लागि।
Exactly. Hello, sir. Can you give some idea how to answer why not Nepal?
Interview preparation गरी
के भन्नु? भन्दैन।
इन्टरभ्यू प्रिपरेसन गरिराख्नु भएको छ र why not नेपालवाला क्वेसन। फर्स्टली चाहिँ अब त्यो कोर्स हजुर कुन कोर्सको लागि हो, एकदमै केस बाई केसमा स्टोरी बनाउनु पर्ने हुन्छ। म चाहिँ अलिकति पर्सनल स्टोरी बनाउनु, अलिकति कन्भिन्सिङ स्टोरी बनाउनु भनेर कन्भिन्स गर्छु। जेनेरिक रूपमा भन्नुपर्दा अब हजुरले there are multi dimensional problem plaguing in Nepalese education system, political इन्स्टेबिलिटीदेखि लिएर हजुरले पपुलेसन एक्सप्लोजन इन इन्स्टिट्युसन्सको कुराहरू गर्न सक्नुहुन्छ, एजुकेसनल स्ट्राइक्सहरूको कुराहरू पनि निकाल्न सक्नुहुन्छ। त्यही एजुकेसन सिस्टमलाई खोट लगाएर गर्नुहुन्छ कि अब हजुरको कोर्स चाहिँ मेरो यो कोर्स पढ्न चाहन्थेँ तर यो अभाइलेबल छैन नेपालमा भन्ने खालको कुरा गर्नुहुन्छ।
तपाईँको एकदमै personal, without knowing your background, without knowing your qualification, without knowing your experience, without knowing your aspirations, we don't know what to comment.
हामीले चाहिँ हाम्रो स्टुडेन्ट्सलाई इन्टरभ्यू प्रिपरेसन गराउने क्रममा एकदमै पर्सनल स्टोरी बनाउनको लागि हामी रेकमेन्ड गरिरहेको हुन्छौँ, सिकाइरहेको हुन्छौँ। सो हजुरलाई चाहिँ मैले यसरी जेनेरिक आन्सर दिन नचाहेर त होइन, बट हजुरलाई अलिकति अब जेनेरिक आन्सर चाहिँ यही नै हो।
युनिल्याटरबाट गरेको भए चाहिँ तपाईँलाई एकदमै स्पेसिफिक कन्टेक्चुअल एन्सर आउँथ्यो। अब जेनरल बाहिरबाट गरेको हुनाले चाहिँ I won't be able to comment without knowing your background and other things, होइन? अनि अर्को कुरा चाहिँ अब even getting all those details, probably it is not ethical to
Yeah, and the best wishes, Mr. and Mrs. Karkiji.
तपाईँहरू दुईजनालाई चाहिँ बेस्ट विसेस भन्न चाहन्छु। युट्युबमा हाम्रो एउटा भिडियो छ, त्यो भिडियो हेर्नुभयो भने पनि you get a clarity, lot of ideas. Credibility interview preparation भनेर हेर्नुहोस्, 1.5-2 घन्टाको छ, you'll get a clarity, धेरै इन्फर्मेसन पाउनुहुन्छ। अञ्जली राहमजीले लेख्नुहुन्छ, I got conditional offer from two uni from UK but not conditional uni Lincoln and BCU भन्नुभएको छ। ओके।
मेबी कन्डिसन मिट भएन।
होला, धेरै कुरा एप्लाइड विथ आइएल्स भन्नुभएको छ। Lot of things I won't be we won't be able to comment much about this without even knowing your background details, academic, होइन? Anjaliji, if you are in Kathmandu, feel free to pop in. We will be able to guide you further. है। Right, Prashant थापाजीको प्रश्न।
Back again, I studied science in plus 2, 2017 pass out, and then shifted to BBS after 3 years of gap in 2021. Completed some programming courses, then realized should have gone for IT, but it's already late. It's never late.
It's never too late.
It's never
It's never too late.
It's never too late, Prashantji.
Prashant Thapaji.
It's never too late.
कमेन्टको लागि धेरै धेरै धन्यवाद। There are certain universities in the UK, conversion course भन्ने गर्छ एमएससी कम्प्युटिङ, त्यस्तो कोर्सहरूमा चाहिँ तपाईँ IT ब्याकग्राउन्डको नभए So we know there are few universities आउनुहोस्, अफिसमा बसेर कुराकानी गरौँ।
You can Yeah, and होइन, त्यो I think उहाँ चाहिँ त्यही अघिको 2017 पास आउट अनि उहाँ second year
That's fine. That should be fine. 3 years को 3 years of gap
2017 पछिको ग्याप छ, उहाँले चाहिँ त्यो भन्न खोज्नु भएको।
बिबिएस कम्प्लिट गर्नुभएको छ भने should be fine.
नै, उहाँले 2021सम्म ग्याप लिनुभयो, लाइक 2017मा ब्याचलर्स कम्प्लिट गर्नु, प्लस टू कम्प्लिट गर्नुभयो, 2021सम्म उहाँले ग्याप लिनुभयो अनि 2021मा चाहिँ उहाँले बिबिएस जोइन गर्नुभयो, मैले जहाँसम्म बुझेँ। त्यो चाहिँ अलिकति
It's complex. Prashant चाहिँ आउनुहोस्, बसेर कुरा गरौँ।
So if you're really interested for IT, यहीँ नेपालमै IT course join गर्नु, it's never too late.
अनि मास्टर्स
मास्टर्स चाहिँ आइटीमा गर्न जान सक्नुहुन्छ, हजुरको लागि बेस्ट अप्सन त्यही नै हुन्छ।
कन्सल्टेन्सीले चाहिँ नेपालमै पढ्नु भन्दा त सुहाउँदैन कि क्या हो?
होइन, सुहाउँछ।
Yeah, sometimes that we hear the stories like हामी त मेजोरिटी नै यहीँ पढ्नुहोस् पनि भनिरहेको हुन्छौँ, होइन, विदाउट एनी डाउट। तर पनि कहिले कहिले चाहिँ पब्लिक डोमेनमा चाहिँ कस्तो खालको कन्सल्टेन्सी हो यिनीहरू चाहिँ, नेपालमै पढ्न भन्दो रहेछ भनेर भन्छ होला क्या कतिले चाहिँ।
स्टुडेन्टको बेस्ट इन्ट्रेस्टमा हेर्नुपर्ने हुन्छ। उहाँको बेस्ट इन्ट्रेस्टको कुरामा चाहिँ उहाँलाई यहीँ ब्याचलर सकाएर जाँदा नै बेटर हुन्छ।
Alright, this is a nice question. So UK bachelors गर्न जाँदा राम्रो कि मास्टर ब्याचलर्स? सो यसको पनि दुईवटा तिनवटा कुराहरू छ। अब ब्याचलर्समा जानुको छुट्टै मजा छ, मास्टर्समा जानुको छुट्टै मजा छ, होइन? सो मल्टिपल एङ्गलबाट हेर्नुपर्ने हुन्छ। ब्याचलर्समा जाँदाखेरि उत्तिकै इम्पोर्टेन्ट छ, उत्तिकै तपाईँको एकाडेमिक साउन्ड के अरे नलेजदेखि लिएर भनौँ न, एक किसिमको एकाडेमिक आफ्नो ब्याकग्राउन्ड बिल्डअप गर्नुको लागि bachelors is very good. Again, cost wise हेर्नुहुन्छ भने ब्याचलर्समा भन्दा मास्टर्समा सस्तो पर्न जान्छ। ब्याचलर्समा गयो भने चाहिँ अपर्च्युनिटिजको हिसाबमा तपाईँले पाउन सक्ने नेटवर्किङ अपर्च्युनिटिज, लर्निङको हिसाब, एक्सपिरियन्सको हिसाबमा ब्याचलर्समा जानेले चाहिँ मास्टर्सले जाने जतिमा चाहिँ हुँदैन। मास्टर्समा भन्दा ब्याचलर्समा धेरै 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 अपर्च्युनिटी हुन्छ।
नेटवर्क हुँदैन, एक्सपिरियन्स हुँदैन।
नमस्ते सर, म्याम, court marriage मात्र गर्ने मिल्दैन?
नमस्ते sir, ma'am, court म्यारेज उहाँले अघि, I think अघि नै क्वेसन सोधिसक्नु भएको थियो।
Okay,
court marriage मात्रै गरेर अरू बिहे नगरेर जानु मिल्छ कि मिल्दैन?
that's, I think, something legal. त्यसलाई चाहिँ म of the live conversation I won't be able to comment. Prashant Thapa, let to shift to BC in Nepal or
Yeah, let good foundation course.
better choice foundation course. Yeah, might be. I mean, if you really want to get in, foundation might be an option to get in. But again, completing your bachelor's in Nepal would be much better, bro. That's my personal suggestion.
So if you are really inclined, अब यहाँ हुनसक्छ नि, अब उहाँलाई चाहिँ मेबी उहाँको यो कमेन्टहरू देख्दाखेरि चाहिँ मलाई के फिल भयो भन्दा मेबी उहाँले चाहिँ नेपालमा कन्टिन्यू गर्न मेबी एनर्जी नै छैन कि के छैन, इन्थुजियाजम नै छैन। So if you really want that, actually आउनु, अफिस भिजिट गर्नु, हजुरको डकुमेन्ट्सहरू actually
We can explore the possibilities, but as of now or as of today, it won't be.
हामी recommend त्यो गर्छौँ, but still if you really want that, अब उहाँलाई चाहिँ उहाँ गएर नै बेटर हुन्छ जस्तो फिल हुन्छ भने एक्चुली अफिस आउनु, डकुमेन्ट्स लिएर आउनु, हामी त्यही हजुरको डकुमेन्ट्स हेरेर चाहिँ हामी हजुरको पोसिबिलिटिजहरू डिस्कस गर्न चाहिँ सक्छौँ।
Definitely. Prashantji, wish you all the best if you don't prefer to be here. त्यसै गरी हे विङ पुनजीले लेख्नुहुन्छ, जुनमा एप्लाई गर्दा मास्टर्समा डिपेन्डेन्ट सेप्टेम्बर इन्टेकमा आउँछ, IELTS overall 6 reading 5 to जुन किन पर्ने मेरो भाइ राजा हो कि बहिनी राजा हो?
त्यही हजुरको academic सबै छ, IELTS score सबै छ, जुन वेट गर्नै पर्दैन हजुरलाई।
This is fine to be accepted. Yes. नेक्स्ट विकभित्रमा आउनुहोस्, म लन्डन जानुभन्दा अगाडि आउनुहोस्, बसौँ, कुराकानी गरौँ र प्रोसेसिङ गरौँ। Just make it quick.
हेबिन phone
नेपालीहरूको के हुन्छ नि, लास्ट मिनट डट कममा हुन्छ। अनि आज पनि दुई चारजना इन्टरनेसनल अफिसरहरूसँग कुरा गर्दा, I mean, the applications will be coming up very last minute. Last मिनटमा युनिभर्सिटी ओभर सब्सक्राइब भइसकेको हुन्छ। अनि त्यसपछि फेरि डिफरका केस हुन्छ। डिफर यस्तो नराम्रोसँग हुनेवाला छ यसपालि नि।
या डेफिनेटली हुन्छ defer.
यसपालि चाहिँ नराम्रो तरिकाले डिफर हुनेवाला छ। किनभने चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने यो कोभिडले गर्दाखेरि अनलाइन कन्सेसन दिएको थियो, तर युकेको डेडलाइन चाहिँ एकदमै हार्ड डेडलाइन हुन्छ। यसको बारेमा भिडियो त बनाउँछु बनाउँछु होइन, तर lot of people take it very easy. Lot of people think that agent हो, एजेन्टहरूले चाहिँ पुस गर्छ भन्ने सोच्छ होला, तर I kid you not, lot of you will be in this trap.
Yeah.
यो चाहिँ म लेखेरै दिनेवाला छु। म अहिले साइन गरिदिन्छु, तपाईँहरूलाई पठाइदिन्छु। कसैले सुन्नु भएन भने अँ गणेश दाई तपाईँले त्यस्तो भन्नुभएको थियो नि, यस्तो भयो भनेर आउनुहुन्छ। Definitely one of you will come. That is going to be the case. त्यही भएर if you do not work as early as possible, you going to be messed up. That's the reality. And त्यो भन्न चाहन्छु म है। Did I sound too harsh?
No, that was you being very honest, किनभने यो केस हुनेवाला छ र अरूलाई मात्रै होइन, अब हामीसँगै आउने स्टुडेन्ट्सहरू, डेडलाइन कुरेर बस्ने स्टुडेन्ट्सहरूकोमा चाहिँ हुनेवाला छ त्यस्तो केसेसहरू। So if you really want to proceed late, यसको लागि चाहिँ प्रिपेयर्ड हुनुपर्ने हुन्छ हजुरलाई।
Maybe you should go for September intake, January intake.
January intake, Yeah like अगस्तमा आएर सेप्टेम्बर इन्टेकको लागि पुस, हामीलाई त्यस्तो स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो कि अगस्तमा आएर सेप्टेम्बर इन्टेकको लागि उसको लागि पुस नगर्नु होला।
Yeah. If you don't want to process it, अगस्तमा आएर सेप्टेम्बर इन्टेक गर्दाखेरि त गाह्रो हुनेवाला छ, धेरै धेरै गाह्रो हुनुहुन्छ।
अगस्तमा आउनुभयो भने हजुरलाई जनवरी इन्टेकको लागि चाहिँ हामी आरामले लैजान सक्छौँ। Next
Alright, हामी हे बिङ पुन्जीलाई चाहिँ would be happy to welcome you.
in the office, yeah.
अनि त्यसपछि यो गरौँ, कुराकानी गरौँ। You can process now, bro. Don't need to wait until June सम्मलाई।
Wait until June. You have everything ready, I guess. Even if you're not in Kathmandu, हामीसँग अनलाइन प्लेटफर्मबाट कनेक्ट हुन सक्नुहुन्छ अनि हजुरको प्रोसेसिङ चाहिँ हामी स्टार्ट गर्न सक्छौँ। So everything is going digital. So केही अनलाइन निन्द्रा
निन्द्रा लाग्न थाल्यो मलाई। 10 बजिसकेको छ।
10 बजे एकदम गर्मी चाहिँ छ, निन्द्रा it's very hot.
It's been an hour now. It's too hot here. So guys, I think we need to wrap it up as soon as possible. Time, right?
Yeah.
Well, so how many days will it take to get a CAS letter from the university?
Class from the university is Ealing is good for international students in terms of living cost.
Is the Ealing is good for an international student in terms of living cost? So, well, a lot of things matter. Ealing राम्रै छ। इलिङमा नेपालीहरू टन्नै नेपालीहरू हुनुहुन्छ। इलिङमा नजिकै एउटा युनिभर्सिटी वेस्ट लन्डन छ, which is nice university. इलिङभन्दा अलिकति माथितिर चाहिँ ब्रुनेल युनिभर्सिटी छ, अलिकति तलतिर चाहिँ किङ्स्टन युनिभर्सिटी छ, अलिकति यतातिर चाहिँ तपाईँको सेन्ट मेरी छ, त्योभन्दा अलिकति यता चाहिँ तपाईँको रोह्याम्पटन छ, त्योभन्दा अझै यता चाहिँ लन्डन साउथ ब्याङ्क छ। सो इलिङ राम्रै छ। युनिभर्सिटी कासको डिपेन्डेन्ट चाहिँ कति टाइम लाग्छ भन्ने कुराहरू चाहिँ कास कपाल अफ डेजमा पनि आएका केसहरू छन्, कपाल अफ मन्थ्स पनि लागेका केसहरू छन्। So it entirely depends on your personal.
Overnight आएको केस पनि छ।
एक्ज्याक्टली, यताबाट डकुमेन्ट सब्मिट गरेर उताबाट कास आएको केसहरू पनि छ। Having said that, there are cases where there were so long delays भएर 50 दिनसम्म लागेको केसहरू छ। So we have been very honest with you guys. कास भन्ने बित्तिकै झ्याप्प नआउला, एभरेजमा 2 हप्ता जस्तो टाइम राख्नुभयो भने that's a reasonable time frame भन्छु म चाहिँ। रामजीले लेख्नुहुन्छ, कास रिसिभ गरेपछि भिसा चान्सेस कति हुन्छ sir? Likeliness will be very high.
कास रिसिभ गरेपछि नै त हो भिजा अप्लाई गर्ने। सो एउटा कुरा हो।
निन्द्रा लागेको।
सर, हेलो सर, नमस्ते। हेलो सर, म्याम नमस्ते भन्छ। नमस्ते सर, नमस्ते। उहाँ चाहिँ best clips. Hello best clips जी, नमस्ते। नमस्ते, म अहिले +2 को परीक्षा गर्दैछु अनि ब्याचलर पढ्न आउन मिल्छ कि नै? स्तुति घरती मगर्जी।
प्लस टू
मिल्छ, +2 सक्नु भइसकेपछि हाम्रो अफिस आउनु मिल्छ। हजुर जस्तो स्टुडेन्ट नै त हो जाने।
एक्ज्याक्टली, +2 सकिसकेपछि चाहिँ आउनुहोस्। सबै कुराहरू तपाईँले हाम्रो भिडियोहरू हेरिरहनु भएको छ, मैले तपाईँको कमेन्टहरू हेरिरहेको छु, which is very nice to be educated at this stage.
अहिलेबाट रिसर्च गर्नु is very
It's very nice, and we like people like you, we like students like you who are concerned about their future and then who are researching in the internet and then who are getting our information.
I think यो इक्जामको मन्थ आइसक्यो हजुरको। बेस्ट विसेस, राम्रो स्कोर लिएर आउनु र इक्जाम पनि राम्रो गर्नु पऱ्यो फेरि।
बाटो चार युनिल्याटरमा आउनु होला, अनि बसेर हामी कुराकानी
I think धेरै धेरै दिन छैन इक्जामको लागि।
Wish you all the best.
Wish you all the best. Stuti Gharti Magarji.
Stuti Gharti Magarji, wish you all the best.
Can BCA graduate student apply for computer science?
GPA 3.9 6 not less than 6.
Vinod Bhandari.
Bachelor चाहिँ के हो यो?
BCA भन्ने चाहिँ
चार्टर एकाउन्टेन्सी। विनोदजी, I didn't get this है, तर मैले अघि भने जस्तो कस्तो कोर्सहरू, कन्भर्जन कोर्सेसहरू मास्टर्स साइन्समा पनि गर्नु मिल्छ। So best would be to give us a call or come here, बसौँ, कुराकानी गरौँ, तपाईँको एक्ज्याक्ट क्वालिफिकेसन के छ, त्यसको बेसिसमा चाहिँ कसरी एप्लाई गर्न सकिन्छ, वर्क अन it है। सर म्याम नमस्कार, डिपेन्डेन्ट लानको लागि कोर्ट म्यारेज गरेर लाँदा भिजा एक्सेप्ट हुने चान्स के कति छ, प्लिज डिटेलमा भनिदिनु गणेश दाई। अफिसमा आउनुहोस्। यो कुरा मैले अनफर्चुनेटली यसमा त्यति धेरै कमेन्ट गर्न चाहेन। बेस्ट क्लिप्स चाहिँ unfortunately there are some legal भनेका कुराहरूमध्येमा चाहिँ सर्टेन कुराहरू चाहिँ त्यसको हेर्नुपर्ने हुन्छ।
अफिसमा यहाँ हामी अफिसमा बसेर डिस्कस गर्न सक्छौँ। डिपेन्डेन्टको केस हो भने प्लिज अफिस भिजिट गर्नु and then we can discuss.
SLC 12 10 pass out अनि 5 इयर्स ग्याप पछि +2 अनि bachelors.
5 years ब्याचलर्समा 54.05% IELTS going bachelors 5 years ग्यापमा के गर्नुभएको थियो? You need to really clarify that.
This is tough application. This will be a very complex application, but this, to some extent, I believe, will be doable once you achieve your IELTS score of 6, not less than 5, right? But for the 5 years gap, you should be in a position to justify what you've been doing since
2010 to 2015.
होइन, त्यस्तो। र अब पढ्ने भन्ने इन्टेन्सनले आउनुपर्ने हुन्छ साथीहरू। ब्याचलर्समा पर्सेन्ट कम भएको साथीहरूलाई चाहिँ अलिकति डिस्करेज गर्न खोजेको चाहिँ होइन, तर समस्या चाहिँ के हो भने चाहिँ तपाईँको थोरै पर्सेन्ट आइरहेको छ भने चाहिँ अलिकति स्ट्रगलिङ हुनसक्छ एकाडेमिक ब्याकग्राउन्डमा, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कतिसम्म चाहिँ तपाईँले गर्ने भन्ने कुराहरू आउन सक्छ होइन, त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। I think there's a disturbance, I don't know from where है, गुन्नु गरिरहेको छ, के को डिस्टर्बेन्स हो मलाई थाहा भएन।
फ्यान जस्तो लाग्यो, ल्यापटपको फ्यान हो कि ल्यापटपको फ्यान हो जस्तो लाग्यो।
Something is making a buzzing sound. Should be fine. ल ठिक छ, अब बिस्तारै ऱ्यापअप गर्नुपर्छ। ओके, सो त्यो भन्न चाहन्छौँ हामी। सन्ध्याजी, next question.
Thank you for your genuine suggestions. You welcome.
We here for genuine suggestions होइन।
Again, university कस्तो छ भनेर मैले कमेन्ट गर्न चाहेन। What about without IELTS? Again, I made so many videos without IELTS context राखेर। There's a no class at 5 years and
Same question, I think. Same question. I think अघि लेखिसकेको छ मैले कुरा।
Yeah. Can you take these comments? I'll try to sort these things.
okay, हजुर एकदमै कन्सियस हुनुभयो। Okay, next question म दिन्छु। मेरो 6 ब्यान्ड स्कोर आएको छ 2019को 3 years bachelors pass out, 6 band score आएको छ। ओके, आइएल्समा 2019को 3 years bachelors pass out, ह्युमेनिटिजमा dependent लिएर जाँदैछु, तर 10 years age gap and no good qualification छ डिपेन्डेन्टको, त्यस्तो केसमा कस्तो होला? डिपेन्डेन्टको क्वालिफिकेसन डज not matter, स्टुडेन्टको qualification मात्रै म्याटर गर्ने हो, डिपेन्डेन्टको क्वालिफिकेसन चाहिँदैन। डिपेन्डेन्ट हो, उहाँ हुनुहुन्छ मेरो डिपेन्डेन्ट भनेर प्रुभ गर्नको लागि हजुरले इनफ एभिडेन्स प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो इनफ एभिडेन्स के हो हामी बसेर डिस्कस गर्न सक्छौँ, but you guys really need to be really married for that, बिहे भएकै हुनुपर्ने हुन्छ त्यसको लागि चाहिँ। ब्यान्ड स्कोर ओभरअल 6 लिएर आउनु भएको छ, which is fine. Each ब्यान्डमा कति लिएर आउनु भएको छ, एटलिस्ट पनि 5.5 लिएर आउनु भएको छ भन्ने एक्सपेक्टेसन छ। 3 इयर्सको bachelors, many universities do not accept 3 इयर्सको bachelors, but still some universities do accept, त्यसमा गर्न सकिन्छ।
पक्कै पनि I couldn't figure out, technical glitch भइरहेको छ कतातिर, ब्याकग्राउन्डमा चाहिँ आवाज एकदमै डिस्टर्बेन्स आइरहेको छ, but again we are trying to sort it out. Unfortunately त्यस्तो मेजर त होइन, तर पनि I think that's a disturbance. Okay, because I am hearing the sound. ल ठिक छ, त्यो गरौँ। त्यसै गरी अर्को क्वेसनहरू अलिक डिटेल्समा भनिदिनु पऱ्यो।
कोर्ट म्यारेज, मैले चाहिँ एकदमै कोर्ट म्यारेज इलिगल छैन, कोर्ट म्यारेज is legal. एकचोटि मै एक्सप्लेन गरिदिन्छु, धेरै गर्न दाइ। कोर्ट म्यारेज कसरी इलिगल हुन्छ नि, अलिक कोर्ट म्यारेज इलिगल छैन, हामीले यो वर्ड युज गरेकै छैन।
We have never mentioned that. We have never mentioned that the court marriage is illegal.
We have never mention that court marriage is never legal. Court marriage legal हुन्छ, कोर्ट म्यारेज त झन् लिगल हुन्छ नि, अब हजुरले कोर्टमै गएर म्यारेज गरिसकेपछि।
Yeah.
बट कोर्ट म्यारेज सर्टिफिकेटले मात्रै चाहिँ हुँदैन, किनभने एक्स्ट्रा एभिडेन्स त हजुरले प्रोभाइड गर्न सक्नु पऱ्यो।
Yeah, court marriage should be fine as long as it's recent court marriage should be fine.
yeah
That's what we have processed earlier.
र yeah, it's never illegal.
So a lot of things like I think some of the things over these,
Additional basically त्यही हो, एडिसनल रिलेसनसिप एभिडेन्स प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के के छ त हजुरको, त्यो बारेमा डिस्कस गरौँ न हामी एकछिन बसेर।
yeah, feel free to pop in. Everything, probably a lot of people, they just want to get information, everything online मा मात्र नभएर फोनमै अथवा इभन टेक्स्टमा अथवा वाट्सएपमा। Then I feel sometimes already uncomfortable. That's why sometimes I recommend you guys to come here. यत्रो लन्डनबाट सबै कुरा छोडेर आइरहेको छ, तपाईँ आउनुहोस् न यार, काठमाडौँमा आउनुहोस्, नेपालमा हुनुहुन्छ भने आउनुहोस्, जहाँसुकै पनि आउनुहोस्, बसौँ।
या
म तपाईँहरूको लागि आइरहेको छु, तपाईँ पनि मेरो लागि आउनुहोस् न।
कोर्ट म्यारेज इलिगल चाहिँ होइन, सो हामीले we never mention that है।
Film study in UK, yes, it's possible.
Yes, it's possible. Portfolio चाहिने हुन्छ, you need to really provide your portfolio, like के गर्नुभएको छ यो रिलेसनसिपमा।
Kishan लवाजीले लेख्नुहुन्छ, नमस्ते गणेश सर, बिग फ्यान।
नमस्ते गणेश, बिग युके जान्छ
गणेश सरको कुरा सुन्दा युके जाउँ जाउँ लाग्छ।
खै त आउनु न खै।
म धेरैलाई युके लगिसकेँ यो कुरै सुनेर है। So basically what has happened is over the past 2 years, I've made so many videos and a lot of people liked it. A lot of people started watching our videos. A lot of people started making their mind, and a lot of people who were never in a position to apply, they started thinking about studying in the UK, and then they eventually made their dreams come true. So that has been the case with many. Kishan Lawaji, thank you so much for your comment. I mean, that's a reality. Fan त हुनु पर्दैन, त्यही पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु किसन लवाजी। Okay, bachelor's in computer application. Okay, I think that should be fine.
अघिको computer application पढेर अनि कम्प्युटर साइन्समा पढ्न चाहन्छु।
Vinodji, that's fine. Vinodji, absolutely fine.
म के थियो Exactly उहाँको क्वेसन त बिर्सेँ।
उहाँको क्वेसन के थियो भने बिसिएबाट चाहिँ एमएससी कम्प्युटर साइन्समा जानु मिल्छ कि मिल्दैन, अनि अर्को चाहिँ overall 6 not less than 6 छ जस्तो लाग्यो मलाई उहाँको अघि कमेन्ट गरे जस्तो मैले सुन्दाखेरि।
ए ओके,
If I haven't,
अघि माथि धेरै माथि नै छ।
if 6 not less than 6 नै छ, it's absolutely fine, we can get you in.
okay,
Vinodji अफिसमा हुनुहुन्छ, अफिस काठमाडौँमा हुनुहुन्छ भने आउनुहोस्। इङ्ग्लिस गरेपछि यसो गर्छ र।
अच्छा, डियोलिङ्गोको बारेमा धेरै छ question. Duolingo र पहिला जुन युनिभर्सिटीले गर्थ्यो त्यो युनिभर्सिटीहरूले पनि हटाएको छ मेजर युनिभर्सिटिजहरूले।
Not many universities accept. There are a few universities है। त्यही भएर we don't recommend Duolingo है।
Any time they might cancel कि।
त्यही भन्न चाहन्छु। त्यसै गरी शिष्य शाहजीले लेख्नुहुन्छ, Brunel University.
Artificial intelligence
Brunel is a very nice university. It's highly ranked university. ओभरअलमा हेर्नुभयो भने, कोर्सको कन्टेन्टको बारेमा हेर्नुभयो भने, ओभरअल एक्रिडिटेसनहरू हेर्नुभयो भने, लोकेसन प्रोक्सिमिटीहरू, धेरै कुराहरू हेर्नुभयो भने ब्रुनेल is एकदम राम्रो युनिभर्सिटी हो। राम्रो युनिभर्सिटी मध्येमा हो, लन्डनमा बेस्ड भएको युनिभर्सिटी, यो भन्न चाहन्छौँ। I think धेरै धेरै कमेन्टहरू हामीले सम्बोधन गरिसकेका छौँ। It's been an hour now. If you wanna talk to us, give us a call. Number scroll गरेको छ, त्यो स्क्रोल गरेको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। Thank you so much for everyone जसले चाहिँ कमेन्ट गर्नुभयो, फेसबुक, युट्युब विभिन्न प्लेटफर्मबाट हेरिरहनु भएको छ। Thank you so much. सबैजनालाई चाहिँ धन्यवाद भन्न चाहन्छु। कतिपय म्यासेजहरू रिट्र्याक्टेड भन्ने भनेको छ। What does that mean? Best क्लिप्सले लेखेको म्यासेज रिट्र्याक्टेड भनेर आएको छ, रिट्र्याक्टेड भनेर आएको छ। I don't know युट्युबमा के भइरहेको छ। But again, if you haven't subscribed our YouTube channel, please feel free to do so. Just subscribe our YouTube channel and then hit the notification button and you're likely to get the latest updates. म लेटेस्ट अपडेटहरू, युकेको स्टुडेन्ट भिजाको अपडेटहरू नेक्स्ट एउटा भिडियोहरू बनाउँदैछु। So hopefully within next week I should come up with a new video that might be helpful for many. त्यो भन्न चाहन्छु। इन्जिनियर पुरुषोत्तम जीले लेख्नुहुन्छ, "Hello ma'am, hello sir, Assistant civil engineering what is Purushottamji भन्ने हाम्रो एकचोटि कनेक्ट भएको थियो कि That was a different person. Okay, alright. So civil engineering मास्टर्समा मजाले ब्याचलर सिभिल इन्जिनियरिङ छ भने मजाले जान्नुहुन्छ। सो लट अफ थिङ्स है। सबैजनालाई त्यही भन्न चाहन्छु। Do you want to add something now? I think it's time to wrap it up.
Yeah, I think it's time to wrap it up. It's 10:22 भइसक्यो। 10:20 भइसक्यो।
त्यही भन्न चाहन्छु, सबैजनालाई धेरै धेरै धन्यवाद, जो जसले हेर्नुभयो, जो जसले कमेन्ट गर्नुभयो, जो जसले कल चाहिँ गर्नु भएन। Anyway, I was expecting call, but that's fine. Thank you so much. सबैजनालाई धन्यवाद भन्दै आजको लागि भने तपाईँहरूसँग बिना माग्दै लास्टमा एउटा भिडियो छ, त्यो भिडियो लुपमा प्ले गरिदिन्छु, अनि त्यसपछि बिदा हुन्छु है। हस्, thank you.
Thank you. Bye.
दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब र युट्युबमा सदा चाहिँ तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता गणेश फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। विशेष गरी यतिखेर म काठमाडौँमा छु र काठमाडौँमा मसँग प्रत्यक्ष बसेर वान टु वान युकेको बारेमा बुझ्न चाहनुहुन्छ भने काठमाडौँको हाम्रो अफिसमा आउन सक्नुहुन्छ। विशेष गरी पद्मकन्या क्याम्पसको साइडमा रहेको नेपाल ब्याङ्कको एक्सटेन्सन काउन्टरको अपोजिटमा लिलिज कटी रोल भन्ने फास्ट फुड रेस्टुरेन्ट छ, त्यसको सेकेन्ड फ्लोरमा युनिल्याडर कन्सल्टेन्सी छ र मसँग यदि प्रत्यक्ष रूपमा बसेर युकेको बारेमा कुनै पनि जिज्ञासा मेटाउन चाहनुहुन्छ भने स्टुडेन्ट भिजा अथवा डिपेन्डेन्ट भिजामा हामीसँग प्रत्यक्ष रूपमा बसेर कुराकानी गर्न सक्छौँ। यतिखेर काठमाडौँको विभिन्न ठाउँबाट हामीलाई प्रत्यक्ष रूपमा भेटेर काउन्सिलिङ लिइरहनु भएको छ। धेरै विद्यार्थीहरू आइरहनु भएको छ भने विशेष गरी पोखरा र बुटोलबाट पनि विद्यार्थीहरू आइरहनु भएको छ। मेरो बसाइ विशेष गरी काठमाडौँमा केन्द्रित रहने हुनाले कृपया काठमाडौँमै आएर अफिसको लोकेसन हामीले दिइसकेका छौँ, यहाँ आएर वान टु वान काउन्सिलिङमा बस्न सक्नेछौँ। र यतिखेर हामी सेप्टेम्बर इन्टेकको लागि, विशेष गरी युकेको September intake one of the biggest intake हो, जहाँ चाहिँ अन्डर ग्रेजुएटदेखि लिएर मास्टर्सको सबै युनिभर्सिटीमा मेजर कोर्सेसहरू एभाइलेबल हुन्छ। सेप्टेम्बर मिस गर्नुभयो भने अन्डर ग्रेजुएटको हकमा भने तपाईँले नेक्स्ट इयरको सेप्टेम्बर जानुपर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गरी I would highly recommend and request you to apply as early as possible and get it sorted. त्यति भन्न चाहन्छु म फेरि पनि। त्यति भन्दै आजको लागि यो भिडियोबाट।